Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphy TV. र आजको मेरो यो पोडकास्टमा चाहिँ मेरो साथी, मेरो भाइ र हाम्रो चाहिँ चिनजान भएको पनि लामो भइसकेको छ र हामीहरू चाहिँ युरोपमा बसेको पनि धेरै नै भइसकेको छ। र मैले चाहिँ आज मेरो एज अ गेस्टको रूपमा चाहिँ सुरेश केसी भाइलाई लिएर आएको छु। र तपाईँहरूलाई यो पनि इन्फर्मेसन दिन चाहन्छु कि उहाँको पनि युट्युब च्यानल छ र उहाँको युट्युब च्यानल चाहिँ सुरेश केसी रहेको छ। र आजको हाम्रो पोडकास्ट चाहिँ सुरेश केसी भाइको युट्युब च्यानलमा पनि हामी अपलोड गर्नेछौँ। र ढिलो नगरिकन म उहाँको परिचयबाट सुरु गर्न चाहन्छु। भाइ।
दाइ नमस्ते, धन्यवाद मलाई यहाँ बोलाइदिनु भयो मेरो केही कुराहरू राख्नलाई। मेरो नाम चाहिँ सुरेश केसी हो। अब यहाँ युरोप आएको पनि धेरै भइसक्यो हामी। म भनौँ न, मेरो घर चाहिँ दाङ दाइ, अहिले हाल दाङ हो।
नेपालको घर चाहिँ कता हो नि?
अनि अहिले चाहिँ यता अब पहिला पोर्चुगल 2014मा आयो। अनि होइन दाइ, पहिला म पोर्चुगल भन्दा पनि डेनमार्क आएको थिएँ एज अ भोकेसनल कोर्समा।
पोर्चुगल डाइरेक्ट आएको कि? ए।
अनि त्यो कोर्स गरेर चाहिँ म अनि पोर्चुगल केही अब भनौँ न अवसर खोज्नलाई उता गएको। अनि कामहरू गरेर अनि त्यसै अब वर्क पर्मिटमा त्यहाँ अब कामहरू गरेर अलिकति फर्दर त्यसरी नै बढ्यो लाइफहरू।
अनि युरोप किन युरोप आउनुको कारण चाहिँ के हो नि? जस्तो नेपालमै पनि केही गर्न सक्नुहुन्थ्यो होला।
अब कस्तो भनेपछि अब के भयो भने चाहिँ अब अलिकति एज भर्खर त्यति अब भनौँ न भर्खर यङै थिएँ म। अनि जस त्यस बेलामा अब बिहे गरिसकेपछि अलिकति एउटा आफूलाई जिम्मेवारी थपे जस्तो भयो, महसुस भयो मलाई। त्यो कारणले गर्दाखेरि
भनेपछि अनि बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको?
एटलिस्ट जस्तै म 23, 24 थिएँ होला सायद म बिहे गर्ने बेलामा।
लभ म्यारेजै हो?
अँ, लभ म्यारेज हो मेरो।
जस्तो युरोप आउनुभन्दा अगाडि नै तपाईँको बेबीहरू भइसकेको थियो कि?
कस्तो हो भने तर बिहा गरेको एक वर्षपछि चाहिँ मेरो ठुलो एउटा बच्चा भयो।
मतलब यता युरोप आउनुभन्दा अगाडि नै नानी भइसकेको थियो?
ठुलो बाबु भइसकेको थियो, मेरो ठुलो बाबु भइसकेको थियो।
अरू नानीहरू चाहिँ
अनि अर्को चाहिँ म यता आउनुभन्दा चाहिँ पेटमा थियो भनौँ न, मेरो बच्चा थियो अर्को।
यता आउनुभन्दा अगाडि
अनि यता आएँ म त्यसरी नै। अब त्यसपछि यता आएपछि अर्को बाबु पनि जन्म भयो।
जे होस्, युरोप आउनुको कारण चाहिँ यहाँनिर बेटर फ्युचर खोज्नुको लागि आउनुभयो।
अब हो, त्यही हो भनौँ न दाइ। अब अलिकति नेपालमा अब कस्तो भने चाहिँ अब भने जस्तो अब जागिरी पनि नपाइने, अब पढाइसकेर पनि अब अन्यल भनौँ न, त्यस्तो कुराहरूले गर्दाखेरि अब केही हुन्छ कि बेटर भनेर चाहिँ विदेश अब युरोप आइयो नि भनौँ न, त्यही कारण हो।
अनि तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ उता घरमा चाहिँ?
घरमा चाहिँ मेरो आमा र बुवा मात्रै हुनुहुन्छ, अरू दिदीहरू सबै बहिनीको बिहा सबै भइसक्यो।
भनेपछि घरको एउटा छोरो,
अँ, एउटै छ दाइ, म सिङ्गल हो। अब त्यसले गर्दा अलिकति जिम्मेवारी पनि धेरै हुँदो रहेछ, त्यो कुराले गर्दा म चाहिँ बाहिर हिँड्नु पऱ्यो।
घरको जिम्मेवारी बोकेर बाहिर आउनुभयो होइन त?
त्यही हो दाइ, भनौँ अब के गर्नु, सिङ्गल अब एउटै भएपछि धेरै कुराहरू आइपर्दो रहेछ भनौँ न।
अनि डेनमार्क आउनुभयो सुरुमा, युरोप छिर्ने बेलामा चाहिँ यसलाई चाहिँ एउटा गेटवेको रूपमा बनाएर आउनुभयो।
हजुर हजुर।
त्यस पछाडि तपाईँ चाहिँ पोर्चुगल जानुभयो। पोर्चुगल जानुको कारण चाहिँ?
पहिले सुरुमा त यहाँ म खासै अब स्टुडेन्टमा भोकेसनल कोर्समा आएको थिएँ।
हजुर,
अनि त्यसपछि त्यसलाई फर्दर अब स्टडीमा लग्ने विचार थियो। अब यहाँ अलिकति मैले कलेजहरू पनि खोजेँ, कलेज पनि भेटिएको थिएँ, तर अलिकति कस्ट बढी पर्न थाल्यो। अनि तर सुरुमा त पोर्चुगल भन्ने मलाई याद पनि थिएन। अनि मेरो केही रिलेटिभ्सहरूसँग मैले अब सल्लाह लिएँ, त्यसपछि पोर्चुगलमा जाने सल्लाह दिनुभयो। त्यही कारणले गर्दाखेरि म उता गएको। उता अलिकति अपर्च्युनिटी छ भन्नु।
जे होस् यहाँनिर डेनमार्क आएर यहाँको भनौँ न अलिकति सिनियरहरूसँग चाहिँ परामर्श लिनुभयो।
हो
अनि यहाँनिर बस्नुभन्दा चाहिँ पोर्चुगल जानु राम्रो हुन्छ भनेपछि चाहिँ तपाईँ पोर्चुगल जानुभयो होइन त?
हो, त्यही हजुर, उहाँहरूको सल्लाहले गर्दा म उता गएको खास।
पोर्चुगल चाहिँ कति सालमा जानुभयो?
2014को लगभग डिसेम्बरतिर हो, नोभेम्बर भनौँ न, नोभेम्बरको 25, 26मा उता गएको थिएँ म यहाँबाट।
जस्तो मैले अघि छुट्याएको छु तपाईँलाई सोध्नु, जस्तो तपाईँको सुरुमा डेनमार्कमा कोपनहेगनै ल्यान्ड हुनुभयो होला होइन नेपालबाट?
हजुर हजुर।
अनि सुरुमा यहाँनिर डेनमार्कको कोपनहेगनमा चाहिँ एयरपोर्टमा ल्यान्ड हुँदाखेरि चाहिँ सुरुको अनुभव चाहिँ कस्तो थियो?
एकदम राम्रो क्वेसन गर्नुभयो त। फर्स्ट टाइम मैले लाइफमा अब बाहिर घर नछोडेको मान्छे एकैचोटि मेरो फ्लाइट नै इन्टरनेसनल डेनमार्क थियो। अब म एकदम मनमा भनौँ न एकदमै खुसी थिएँ भनौँ न, एउटा कस्तो होला अब नेपालदेखि बाहिर जाँदाखेरि फरक केही चिजहरू अनुभव गर्न पाइने भयो भनेर खुसी पनि थिएँ। अब कस्तो होला अब नेपालभन्दा फरक अब केही पनि भनौँ न, फर्स्ट टाइम ट्राभल गरिरहेको मेरो यो नै फर्स्ट इन्टरनेसनल ट्राभल थियो। एकदम खुसी थिएँ। अब यहाँ आएपछि अब डिफ्रेन्ट त धेरै डिफ्रेन्ट पाएँ अब नेपालको तुलनामा। अब यहाँको विकास हरेक कुराहरू एकदमै अब राम्रो पनि सुन्दर अनि सब म्यानेज सबै कुराहरू पर्फेक्ट थियो। अनि त्यसले गर्दाखेरि खुसी पनि लागेको थियो, ओहो धेरै राम्रो ठाउँ रहेछ होइन, यस्तै हाम्रो देश कहिले होला भन्ने एउटा सोचाइ पनि आयो मलाई होइन। एकदमै एउटा कुराले खुसी पनि थिएँ, अर्को कुराले पनि अब आफ्नो देशलाई सम्झेर अलिकति दुःख पनि लागेको थियो त्यो बेलामा।
भावुक भन्नु चाहिँ नर्भस पनि हुनुहुन्थ्यो अलिकति होइन, स्याड पनि हुन्थ्यो।
एक्साइटेड प्लस स्याड मिक्स थियो भनौँ न। अब यहाँ आउने बित्तिकै खुसी पनि लाग्यो, तब जब उता आफ्नो देशमा केही नेपालमा त्यो यहाँको बारेमा यस्तो सोचेँ, विकासहरू देख्दाखेरि उहाँ त्यो कुराले चाहिँ एकदमै भनौँ न अलिकति दुखित बनायो, कहिले होला हाम्रो देश भन्ने सोचाइ आयो कि त्यति बेलामा।
हजुर। अनि त्यस पछाडि तपाईँ पोर्चुगल जानुभयो होइन?
हजुर।
पोर्चुगलमा सुरुमा गएर जस्तो पोर्चुगल र डेनमार्कमा चाहिँ कस्तो फरक पाउनुभयो त?
अभियसली एकदम फरक नै हुँदो रहेछ फेरि। पहिला अब यहाँ एकैचोटि यो सफा चिटिक्क सबै मिलेको होइन, अब अलिकति
हजुर।
ठाउँमा बसेर एकैचोटि फेरि पोर्चुगल जाँदाखेरि अलि फरक पाएँ ठाउँ, अनि नराम्रो थिएन तर पनि अलि अव्यवस्थित भनौँ न, अनम्यानेज जस्तै फिल भएको थियो। तर बस्दै जाँदाखेरि
जताततै नेपाली होइन?
त्यो पनि सरप्राइज भएको थियो, धेरै नेपाली त्यति धेरै त हुनुहुन्थेन, हुनुहुन्थेन, अलिक कमै हुनुहुन्थ्यो।
त्यति बेला त्यति धेरै थिएनन्। हजुर
2014मा अलि अगाडि पनि आउनुभएको थियो होला, त्यो बेला अलिक कम थियो आउनेको फ्लो।
हजुर।
तर अलिकति यो ठाउँलाई कम्पेयर गर्दा अलिकति अनम्यानेज देखिन्थ्यो, तर बस्दै जाँदा त्यो पनि युज टु भयो। तर त्यो ठाउँ तर भविष्य खोज्दै जाँदा त्यो राम्रो योभन्दा नै बेटर लाग्यो मलाई, किनकि त्यसले गर्दा नै अब हामीले एउटा पाथवे बनाउन पायो, बाटो पाइयो नि त।
जस बाटो पाइयो होइन।
त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिन्छु मैले।
जस्तो अहिले चाहिँ पोर्चुगलले यही जुन महिनाबाट चाहिँ अब इमिग्रान्ट्सहरू नलिने भनेको छ होइन। जस्तो हामीहरू गएर त्यहाँनिर चाहिँ हामीले डकुमेन्ट्सहरू बनायौँ पोर्चुगलमा, अब चाहिँ थप उनीहरूले चाहिँ इमिग्रान्ट्सहरू नलिने, आप्रवासीहरू नलिने भनेर भनेको छ।
हजुर।
त्यस विषयमा चाहिँ तपाईँको के छ विचार? त्यो ठिक गर्यो कि पोर्चुगल गभर्मेन्टले? हुन त हामीले ठिक भने पनि बेठिक भने पनि कुनै फरक त पर्दैन, तर कस्तो लागेको छ आफ्नो मनमा चाहिँ विचार?
एउटा कुराले चाहिँ ठिक जस्तो पनि लाग्यो, एउटा कुराले अब बेठिक पनि लाग्यो, दुईवटा पाटो छ त्यसको। अब एउटा कसरी ठिक भन्दाखेरि अब भनौँ न पहिला जति मान्छेहरू त्यहाँ अब मान्छेको कम थियो, हरेक कुराहरू म्यानेज, कामदेखि लिएर भनौँ न अब हेल्थ, स्कुल जाने बच्चाहरू अथवा भनौँ न नजाने भए पनि अरू स्कुल जाने फ्यामिलीहरूको लागि सबै कुराहरू ठिकै जस बिस्तारै म्यानेज भइरहेको थियो। अहिले पछिल्लो क्रममा अब तपाईँको जब यो अरू ठाउँबाट अब माल्टा त्यो भनौँ, रोमानिया, क्रोएसिया, कता कताबाट भनौँ अब साइप्रसबाट धेरै मान्छेहरू अब भविष्य खोज्न त आउने सबैको चाहना नै हुन्छ होइन।
हजुर
त्यसको फ्लोले गर्दाखेरि त्यहाँको सरकारलाई एकदमै गाह्रो भयो जुन त्यो फ्लोलाई म्यानेज गर्न। अब हरेक कुरा शिक्षादेखि लिएर तपाईँको काम,
हजुर। फेरि नेपाली मात्रै जाँदैनन् होइन,
इन्डियन, पाकिस्तान, बङ्गलादेश त्यति नै छन्।
सबै साउथ एसियाको सबै जान्छन्।
अनि त्यो कुराले गर्दा हरेक कुरामा समस्या आउन लाग्यो। कार्ड पनि, कार्ड भनौँ रेसिडेन्सी कार्डको पनि डेट नपाउने, मान्छेलाई तनाव त्यस्तै, काम नपाउने त्यस्तै, कोठाहरू। त्यो कुराले गर्दाखेरि एउटा कुराले अब जब बन्द भएपछि अब त्यो साइड एउटा प्लस पोइन्ट पनि थियो होला जस्तो लाग्यो। अरू जो बिचरा अब धेरै पैसा खर्च गरेर अब कता कताबाट सपना पुरा गर्ने विचारले आउनुभएको थियो होला, उहाँहरूलाई अलिकति दुखित पनि भयो।
हजुर
तर रियालिटी चाहिँ अब के भन्दाखेरि के हुन्छ भने अब एउटा कुराले ठिक गर्यो जस्तै लाग्यो मलाई, किनकि अब त्यो जुन फ्लो मान्छेको एउटा सर्टेन पिरियडभन्दा बढी गइसकेपछि त्यो थेक्नै गाह्रो भयो क्या उसलाई, त्यहाँको देश गभर्मेन्टलाई नै अब सोच्नै नसक्ने बनायो क्या त्यो कारणले गर्दा।
हजुर। हो नि, अब किनभने नुन पनि एउटा पानीमा घोल्दाखेरि एउटा सर्टेन स्टेजसम्म चाहिँ घोलिन्छ, तर त्यहाँभन्दा त्यो एउटा स्याचुरेसन स्टेज हुन्छ, स्याचुरेसन स्टेज, त्यहाँभन्दा बढी चाहिँ नुन पनि घोलिँदैन पानीमा, किनभने उनीहरूले चाहिँ क्यापासिटीभन्दा बढी चाहिँ अब हुन लागेको थियो।
हो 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 हो
त्यो भएर पनि उनीहरूले चाहिँ त्यसैलाई अब किप इन माइन्ड गरेर चाहिँ उनीहरूले अब बन्द गरेको जस्तो लाग्छ तपाईँलाई होइन?
त्यो यो हो त्यो यो कुरा हुनु नै थियो जहाँसम्म मलाई लाग्छ, किनकि उनीहरूले धेरै धेरै अघिदेखि यो कुराहरू ल्याइसकेका थिए।
तर यो कहाँनिर गएर स्टक हुन्छ भनेर चाहिँ अब बिचमा आएर भयो होइन। अब नयाँ आउने जसले सेफ इन्ट्रीहरू गर्नुभएको थिएन उहाँहरूलाई त दुखित भयो बिचरा होइन। तर पनि अवसर होला अरू ठाउँमा पनि, अब इटलीहरू स्पेनमा पनि छ, अब आत्तिनु पर्ने अवस्था छैन होइन।
हजुर हजुर हजुर
तर टाइम लाग्ला। अब विदेश हिँडिसकेपछि त्यसको लागि त अब च्यालेन्जहरू एक्सेप्ट गर्नै पऱ्यो होइन।
हजुर। अब हजुर,
त्यहाँ नभएपछि अर्को ठाउँ होइन, जसरी हुन्छ त्यो अब वे त छ। त्यो भनेन कि अब त्यहाँ स्टप भयो पोर्चुगल छैन भनेर, अरू ठाउँ पनि छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपालीमा त अब भन्छ नि मर्नुभन्दा बोलाउनु बेस्ट होइन।
हो,
अब युरोप आइसकेको मान्छेहरूले चाहिँ अब नेपाल फर्किने कुरा भएन, तर नेपालबाट आउने प्लानिङमा कोही हुनुहुन्छ भने चाहिँ अब बन्द भइसकेको छ। स्पेन इटालीतिर चाहिँ अलिकति इमिग्रेसन चाहिँ अब लिन्छ लिन त, तर अलिकति लेन्दी प्रोसेस हुन्छ।
अलि लुज।
जस्तो अब त्यहीँनिर 14-15 वर्ष बस्नु भनेको त त्यो त अब not a joke हो नि होइन र?
त्यो अब स्पेन र इटलीहरूमा त अलि बस्न पनि ठिकै हो, किनकि त्यहाँ पोर्चुगलको तुलनामा कमाइ राम्रो हुन्छ त्यहाँ। किनकि इटली स्पेन भनेको अलिकति पोर्चुगलभन्दा माथि नै छ कमाइको हिसाबमा, डेभलपमा पनि अनि कमाइको हिसाबमा पनि माथि नै छ।
डेभलप
त्यसले गर्दाखेरि 10 इयर्स जति लाग्छ होला त्यहाँको नेसनालिटी अथवा पर्मानेन्ट रेसिडेन्ट लिनलाई। तर त्यो not bad. पोर्चुगलमा तपाईँ 6-7 वर्ष बस्दाखेरि पैसा एकदमै कम कमाइन्छ भनेपछि त्यहाँ तपाईँले कार्डको जस फ्युचरलाई देखेर लङ टर्म भए पनि पैसा पनि कमाउनुहुन्छ चाहिँ जस्तो लाग्छ है मलाई। किनकि पहिला मान्छेहरू गएका छन् होइन, त्यहाँ बसिरहेछन्, त्यो कारणले होला।
जस्तो पैसाको कुरा गरिहाल्नुभयो, पोर्चुगलमा चाहिँ सुरुको कमाइ कति थियो?
नभन्ने त नभनौँ होला, एकदमै स्ट्रगल थियो त। अब पैसाको त सोचे पनि थिएन। अब नेपालबाट केही काम नगरेर आएको मान्छे है, अब त्यहाँ अब कस्तो कस्तो काम पनि गरियो होइन। त्यो के गर्नु, विदेशमा परेपछि जस्तो पनि काम गर्नुपर्छ। त्यही भएर कुराले गर्दाखेरि रेस्पेक्ट,
होइन, कामलाई चाहिँ मेरो विचारमा चाहिँ सानो ठुलो भन्नु हुँदैन, सबैलाई रेस्पेक्ट गर्नुपर्छ। म
त्यसले गर्दा नै आज यो ठाउँमा छौँ होइन। अब त्यो खुसी पनि लाग्यो होइन। तर कमाइको हिसाबमा पोर्चुगल एकदमै न्यून थियो त्यही बेला। मैले त 404को कन्ट्र्याक्टमा काम गरेँ हो, त्यही पनि त्यो त अब तपाईँको कन्ट्र्याक्टमा मात्रै हो, आउने बेलामा त अब समथिङ एकदम 300 त्यस्तो त्यस्तोमा आउँथ्यो। किनकि अब त्यो अब ट्याक्स काट्नु पऱ्यो होइन, त्यस्तो गर्दाखेरि त्यसरी आउँथ्यो।
स्यालेरी चाहिँ त्यति आउँथ्यो। त्यति आउँदा पनि ठुलै लाग्यो जस्तो लाग्थ्यो नि त।
त्यो आफूले काम गरेको दुःख गर्दाखेरि खुसी लाग्दो रहेछ त्यो चाहिँ खुसी लाग्थ्यो। तर अब यस्तै हुन्छ, अब आफूलाई सर्भाइभ गर्नु पुग्थ्यो भनौँ न त्यति बेला। अब बिस्तारै अहिले ग्रो हुँदै अहिले राम्रो भइरहेछ।
मतलब पोर्चुगल पुगेर चाहिँ कति समय पछाडि चाहिँ काम पाइयो त त्यति बेला?
मैले त जब म यहाँबाट नोभेम्बरमा यहाँबाट गएँ होइन, त्यसपछि एक हप्ता जति बसेर काम त भेटाएँ त होइन, तर यस्तो काम भेटाएँ कि एकदमै गाह्रो थियो। अब एक्सप्लेन गर्न सकिन्न त्यो काम भनेको।
कस्तो काम थियो भन्नु मिल्छ होला?
अब भनौँ न, अब भन्न त मिलिहाल्छ, अब भन्ने जस्तो पनि काम त अब कामै हो। तर कस्तो भने त्यो सल्लाहको रुख चढेर त्यो त्यसको पाइन ट्रीको फ्रुट झार्ने थियो कि दाइ। अब त्यसलाई भन्नुपर्दा हाम्रो सल्लाह नेपालमा हुन्छ नि, त्यो के भन्छ त्यो फल झार्ने काम थियो।
सल्लाहको त्यो फल झार्नु पर्ने, सिड निकाल्नु पर्ने होइन त?
एकदमै रिक्सी थियो दाइ, रिक्स एकदम रिक्स काम होइन। लाइफमा केही पनि नगरेको मान्छेले एक्कासी त्यस्तो काम पर्दाखेरि एकचोटि त म सकै भएको थिएँ। अब के गर्नु, अब अर्काको ठाउँमा जे गर भने पनि गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि गरे पनि त्यही, तर साहबले पनि राम्रो मान्यो काम। तर अनफर्चुनेटली चाहिँ कस्तो भयो भने अब हामी 6 जना गएको, 3 जनाले काम गर्न सकेनन् होइन। त्यो कारणले गर्दा उनीहरूलाई निकालिदियो बिचरा। अब उनीहरू फेरि दुःख गर्न थाले, अब तपाईँहरू मात्र काम गर्ने हामी के गर्ने भनेर अलिकति सँगै गएको आफूलाई पनि नराम्रो लाग्यो, अनि सबैले छोडेर हिँडिदिउँ, त्यस्तो थियो त अनुभव।
अनि जस्तो भाइ र मेरो चाहिँ उता अर्मा साउदी पेरामा अर्मा साउदी पेरामा सुन्तला टिप्ने बेलामा चाहिँ हाम्रो भेट भएको थियो।
त्यस पछाडि सुन्तला होइन हामी ऊ त्यो बेरबागा भन्ने कम्पनी थियो नि, यो के रसबेरीको, हामीले त्यो बिरुवाहरू मिलाउने बेलामा होइन र?
ए हो हो, पछाडि पछाडि पो भेट भएको।
त्यो कृष्ण भाइसँग तपाईँ
त्यो ऐँसेलुको काममा चाहिँ, ऐँसेलुको काममा चाहिँ भेट भएको।
टिप्ने हो।
किनभने म चाहिँ सुरुमा अब टिप्नेमा म सकिनँ, किनभने अलिकति एक्सपिरियन्स चाहिने रहेछ टिप्नुको लागि।
हजुर, मैले त टिपिसकेको थिएँ त्यहाँ।
अनि म चाहिँ तुतुरास भन्थ्यो, त्यो काट्ने कुरो अनि उखेल्ने काममा थिएँ।
प्रिपेयर
त्यति बेलै हाम्रो भेट भएको।
त्यतिखेर हजुर मेरो भेट भयो होइन। अनि खुसी लाग्यो अब परिचय भयो त्यति बेला है। अरू दुईजना पनि भाइ र एकजना दाइ साथी हुनुहुन्थ्यो हजुरको है।
हजुर, एकजना चाहिँ अब
अनि त्यसपछि त्यहीँ काम गऱ्यो, एकदमै त्यस्तो घाममा होइन, अब स्पिड त्यस्तै गर्नुपर्ने होइन।
स्कुलमा जस्तो रोल नम्बर बोलाउँथ्यो भने त नाम बोलाउँथ्यो।
त्यस्तो त्यस्तो कामहरू गरियो। पहिलाको तुलनामा अहिले अलिकति अब इजी पनि थियो, गाह्रो पनि छ, तर अनि पहिला झन् गाह्रो लाग्छ है मलाई त सोच्दाखेरि चाहिँ, किनकि त्यति बेला काम पनि एकदमै हार्ड हुन्थ्यो क्या। अनि त्यसपछि सरी काम पनि नपाउने, जस्तो काम पनि गर्नु पर्यो। अहिले त एटलिस्ट केही सिकेर आएको मान्छेहरूलाई त इजी छ नि त, होइन र भन्नु त।
हो।
जस्तै नेपालबाटै कफीहरू बनाउने बारिस्ताहरू, अब अहिले झन् सुसीको अब नेपालमा पनि त्यस्तो राम्रो इन्स्टिट्युटहरू खोलिरहेछन्, त्यहाँको ट्रेनिङ एटलिस्ट रोलहरू बनाउने, अब भनौँ न सिम्पल अब भनौँ न बेसिक चिजहरू सिकेर आए पनि एटलिस्ट काम त पाउँछन् नि उनीहरूले।
किचन ट्रेनिङहरू होइन,
त्यहाँ किचनहरू अब भाँडा माझ्ने काम भए पनि हरेक कुराहरू क्या जे त्यसरी आयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ भाषा भन्छ नि मान्छेले, त्यो सेकेन्ड्री हुन्छ क्या।
अनि अब पिज्जाहरू होइन।
फर्स्ट भनेको आफ्नो स्किल नै हेर्छ मान्छेले जहाँ पनि। तपाईँलाई भाँडा भाँडा हान्ने मान्छेले त भाषा बोलाउँदैन नि त होइन, सिधै तपाईँले गएर खुइ खुइ हान्ने हो। अब मलाई जहाँसम्म लाग्छ सबभन्दा सुरुमा चाहिँ
होइन, यस्तो हो, अब पोर्चुगलमा पनि त्यति बेला अलिकति तिनीहरूको इकोनोमिक पनि लो नै थियो। अब इमिग्रेन्ट्सहरू तिनीहरूले लिनुको कारण नै अब उनीहरूको देशमा काम गर्ने मान्छे नभएर थियो।
हो त्यो
अनि हामीहरू जब इमिग्रेन्ट्सहरू उनीहरूले लिए अनि बिस्तारै त्यो देश पनि ग्रो भएर अहिले त स्यालेरीहरू पनि राम्रै भएको छ होइन।
पोर्चुगलमा पनि यस्तो छ त, अब मान्छेले काम पाउँदैन भन्छन् होइन, त्यो त अब कस्तो भन्छ सिप स्किल नभए चाहिँ कसरी पाउने कि, अब केही छैन त आफूसँग। हामी नेपालीहरूसँग एउटा फर्स्टमा भाषा हुँदैन, फर्स्ट त अब नयाँ आउँदाखेरि कसलाई भाषा हुन्छ र होइन, सेकेन्डमा स्किल हुँदैन। अब मैले कुरा गर्दाखेरि मेरोमा नेपालबाट एउटा काम भनौँ न भाँडा पनि नमाझेर आएको भनौँ न, एउटा एउटा घरको खाना थाल पनि नमाझ्ने मान्छे अब कसरी मैले काम पाउँछु यहाँ आएर होइन, कि जब कि मसँग केही पनि मेरो एउटा अनुभवै छैन। त्यो कारणले गर्दा काम त अब आफ्नो स्किल भए जहाँ पनि पाइन्छ त, अब स्किल नभए चाहिँ कहीँ पनि काम पाइन्न जस्तो लाग्छ मलाई। जस्तै कफी बनाउने तपाईँले नेपालमा सिकेर आए यहाँ जति पनि क्याफेमा पाइन्छ नि त कफी बनाउनु, अब भाषा भनेको त त्यसपछि आउने हो क्या। अब तपाईँले काम जानिसकेको मान्छे उसले त अब अलिकति यो साङ्केतिक भाषामा पनि कुरा गर्छ नि त होइन। अब काम आयो भने क्या मान्छेलाई कामै आउँदैन त
मेरो विचारमा चाहिँ यदि विदेश जाँदै हुनुहुन्छ, जस्तो अब युरोपमा मात्रै होइन कि अब जहीँ पनि, सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिस चाहिँ बनाएरै जानुपर्छ कि होइन।
हो जहाँ पनि फर्स्ट अँ हो त्यो चाहिँ एकदम हुनु पऱ्यो त्यति एटलिस्ट।
अब अन्डरस्ट्यान्डिङ कम्युनिकेसन गर्नु सक्यो भने त्यहाँदेखि पछाडि अरू भाषा त बिस्तारै सिकिन्छ नि त होइन।
त्यसपछि स्किल आउँछ क्या जहाँसम्म मलाई इङ्ग्लिस त एटलिस्ट जान्नै पर्छ जहाँ पनि, इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन। अनि भाषा तपाईँ सिप बनाउनु भयो भने चाहिँ अब भाँडा माझ्ने भए पनि, कफी बनाउनु भए पनि, अरू खाना हुन्छ नि अब कपाल काट्नेदेखि लिएर अरू जे जे छ सिप सिकेर हिँडेपछि तपाईँलाई दुःख चाहिँ पर्दैन। एटलिस्ट तपाईँले आफूले गर्ने काम चाहिँ बुझाउन सक्नु पऱ्यो क्या, त्यो के इङ्ग्लिसको माध्यमबाट, त्यो चाहिँ एटलिस्ट हुनु पऱ्यो तपाईँसँग। अरू भाषा चाहिँ बिस्तारै सिकिन्छ त्यस पछाडि।
जस्तो अब भाइको चाहिँ सबैभन्दा गाह्रो काम गरेको काम चाहिँ सल्लाहको रहेछ।
त्यही सल्लाहको रुख हो सल्लाह।
मैले चाहिँ ओलिभ हानेको थिएँ,
हजुर
जस्तै झन्डै कति 12 दिन हाने कि कति दिन हानेको थिएँ। त्यो काम चाहिँ मलाई चाहिँ एकदमै मोस्ट डिफिकल्टै लाग्छ।
हजुर अँ
काम चाहिँ त्यति गाह्रो हुँदैन होला, तर खाने बस्ने राम्रोसँग व्यवस्था भएन भने किनभने एकदमै गाह्रो हुन्छ कि।
हो अँ
हामीले नेपालमा चाहिँ हाम्रो बुढापाकाहरूको उखान छ नि, खानुले मरिन्छ कामले मरिँदैन भन्ने।
हजुर
म चाहिँ त्यसमा एकदमै विश्वास गर्छु कि खानु राम्ररी, सुत्ने ठाउँ राम्रो भयो भने चाहिँ काम चाहिँ जस्तो पनि गर्न सकिन्छ कि होइन।
अँ हो राम्रोसँग खाना खायो भने त शरीरमा त्यत्तिकै फुर्ती आउँछ नि त। अब तपाईँ काम गर्नुहुन्छ त्यस्तो अलि भान्ने अनि पानी र चिउरा पऱ्यो भने कस्तो हुन्छ हालत, ज्यान जान्न त होइन सुताइ।
हजुर। राति अनि अब मच्छडको धुवाँ लाएर खेदाएर सुत्नुपर्ने भने त गाह्रो हुन्छ नि।
अँ पहिला त धेरै गाह्रो थियो नि त, मलाई थाहा छ मेरो साथीहरूले पनि ओलिभमा, मलाई त एटलिस्ट ओलिभ चाहिँ हान्नु परेन। त्यसपछि जब मैले सल्लाह हामीले छोड्यौँ त्यसपछि चाहिँ एकदमै राम्रो कामहरू पऱ्यो हामीलाई, फ्रुट टिप्ने त्यो राम्रो राम्रो कम्पनीमा काम परेको थियो, स्यालेरी पनि राम्रै दियो त्यसपछि होइन। धेरै कुराहरू राम्रो हुँदै गयो। अब एउटा एउटा स्टेज पार गरेर स्टार्टिङ पोइन्टबाट मिडल पोइन्ट जाँदासँग मान्छेले अलिकति भनौँ न त्यो बिचमा केही परिवर्तनहरू आइसकेको हुँदो रहेछ क्या, जब कि अब पछि बिस्तारै राम्रो हुँदै हुँदै गइरहेछ अहिलेसम्म पनि त्यस्तै हो।
अनि पोर्चुगलको कार्ड चाहिँ कति महिनामा बन्यो अथवा वर्षमा बन्यो?
अब एउटा कुराले ब्याड लक जस्तो पनि भयो दाइ, एउटा कुराले मलाई गुड लक पनि भयो। जब म नोभेम्बरमा आएको थिएँ त्यति बेला ठ्याक्कै कस्तो भयो भने त्यहाँको गभर्मेन्टले त्यहाँको रुल चेन्ज गरिदियो क्या तपाईँलाई। जस्तै अब कन्ट्रोल भनौँ न, पुलिसको चेक आउनुपर्ने क्या तपाईँको, अब तपाईँ जहाँ बस्नुहुन्छ अथवा काम कहाँ गर्नुहुन्छ त्यो मान्छेले खोज्दै आउने। पहिला चाहिँ आउँथ्यो र कार्ड चाहिँ 6-7 महिनामा हुँदो रहेछ मभन्दा अगाडि, कन्ट्रोल पर्ने भन्थ्यो पुलिस कन्ट्रोल होइन।
कन्ट्रोल पर्ने भन्थ्यो।
मेरो पालामा फ्याटै बन्द गरिदियो, जब कि अब उसले बोलाए मात्रै आउनुपर्ने क्या। त्यसले गर्दाखेरि पेपर प्रोसेस चाहिँ लम्बिन जाने 15 वर्ष।
मतलब कति सालमा चाहिँ भयो, कुन सालमा भयो?
मेरो पेपर चाहिँ मेरो 2015मा भएको डिसेम्बरमा, तर म 14 एक वर्ष 15-16 महिनामा भएको थियो मेरो कार्ड।
हजुर। ए भनेपछि
अनि आउने टाइम त्यो बेला फेरि फेरि ब्याड लक लाग्यो, अड्क्यो नि त कार्डहरू, जति पनि डकुमेन्ट भएको त्यो क्रप्ट भएर त्यो जुन सेपमा हामीले फिङ्गर गरेको थियौँ नि
हजुर, लगभग 2 इयर्स प्लस नै लागेछ नि त होइन?
16 महिना लाग्यो भनौँ न, 16 महिना फिङ्गर भयो कार्ड आउन 16 महिना कार्ड आसँग ठ्याक्कै 16 महिनामा कार्डसँग आएको थियो मलाई।
कार्ड आउनु त ए 16 महिनामा।
त्यो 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 टाइममा म लकी नै भन्नुपर्छ, किनकि मेरो साथीहरूको 3 वर्ष 2 वर्ष त्यस्तो पछि आएको थियो क्या।
जस्तो अब कार्ड बन्यो होइन, त्यस पछाडि केही ह्याप्पिनेस आयो होला होइन, खुसी आयो होला,
त्यो हजुर एकदमै खुसी भएको थियो त्यो बेला। अब मैले त्यस्तो फिलिङ्स त सेयर गरेन, अब आफूभित्रै खुसी खुसी भएको थियो, फ्यामिलीलाई सेयर गरेँ।
मतलब फ्यामिलीलाई सेयर गर्नुभयो
अनि त्यसपछि नेपाल जाने मेरो एकदमै खुसी थियो, किनकि बच्चा थियो मेरो फ्यामिली होइन, उसलाई छोडेर आएको सानै, अब ठुलो बाबु सानो पेटमा थियो, मैले आउँदाखेरि अर्को चाहिँ जन्मिसकेको थियो मेरो ठुलो बाबु होइन।
किनभने एउटा पेटमै थियो बच्चा पनि होइन।
अनि त्यो कारणले गर्दा मलाई एकदमै जान बिचमा जाने सोच गरिरहेको थिएँ। त्यो कारणले के के कारणले गर्दा कार्ड आएपछि म लगभग एक महिनापछि गएँ म कार्ड रिसिभ गरेर।
भनेपछि कार्ड आउनु बित्तिकै जानुभयो नेपाल? कति दिन कति महिना बसाइ भयो नेपाल?
एक महिनाको छुट्टी थियो। अब त्यहाँ फेरि धेरै काम यता छुट्ने डरले फेरि एक महिना बसेर फर्केको। त्यति बेला काम पनि अलिक कमै पाउँथ्यो।
जाने बेलामा चाहिँ केमा थियो काम चाहिँ?
त्यही एउटा त्यही फारोदेखि यता ताबिर भन्ने ठाउँ हो होइन कम्पनी, एउटा फ्रुट पिकिङ थियो, तर राम्रो थियो कम्पनी एकदम, बस्ने दिएको थियो होइन हामीलाई, अनि खाना टाइम एकदमै वेल म्यानेज थियो कम्पनी चाहिँ।
खेतीमै थियो त्यति बेला पनि? ए हजुर, हजुर। अनि त्यस पछाडि बिस्तारै तपाईँ रेस्टुरेन्ट लाइनतिर छिर्नुभयो, त्यो चाहिँ कसरी पोसिबल भयो?
त्यस अब स्ट्रगल गर्दा गर्दा हेर्नु न, अब आफै गर्नु, मैले चाहिँ के भन्छु भने आफू चाहिँ जहिले पनि भनौँ न हार्डवर्क गर्नु छोड्नु नहुँदो रहेछ क्या। अब अरूको रिफरले कहिले लाइफ अगाडि जाँदैन होइन, र आफू क्यापेबल हुनुपर्छ भन्ने मेरो चाहना हो।
आफूमा विश्वास गर्नु पऱ्यो।
त म भए पनि अब भयो भनौँ न, एउटा त्यो हुँदै गएँ भनौँ न। अब त्यहाँ त्यो मैले किनकि म फेरि एक ठाउँ काम गरेपछि मलाई के भने म अलिक अपग्रेड हुन्छ भनेर त्योभन्दा ठुलो कम्पनीमा गएँ। तपाईँलाई थाहा होला माराबिल्ला भन्ने होइन, त्यो फ्रुटको सबभन्दा बिग ठुलै हो त्यो, अमेरिकन कम्पनी हो सायद, अमेरिकामा छ भन्ने सुनेको थिएँ।
हजुर हजुर।
तर जे पनि त्यो एटलिस्ट एग्रिकल्चरहरूको सबभन्दा ठुलो कम्पनी चाहिँ हो त्यो होइन पोर्चुगलमा।
पोर्चुगलमा ठुलो नाम छ।
अनि पैसा पनि राम्रो पे छ त्यसमा होइन। त्यहाँ गएँ, त्यसमा मैले मुभ गरेँ होइन। त्यहाँ गएपछि म सुरुमा एक दुई दिनको ट्रायल दिन जस्तो थियो भनौँ न टिप्ने, त्यो हेरेर मैले राम्रो देखेर उसले मलाई ओके गरेँ, मैले काम त्यहाँ सुरु गरेँ। हेर्नुहोस्, एक हप्तापछि त्यहाँ मेरो भाषा पनि राम्रै थियो अलिकति, त्यसले गर्दा अनि म फेरि तिनीहरूलाई एउटा सुपरभाइजर जस्तो चाहिएको रहेछ, त्यसमा मलाई अपलिफ्ट गरेर म त्यहाँ गएँ पोस्टमा। अनि त्यहाँ राम्रो भयो, राम्रो स्यालेरी, एकदमै राम्रो थियो स्यालेरी। त्यसले गर्दा मैले फ्यामिलीहरू लिन पाएँ पछि। त्यस पछाडिको जर्नी अझै छ। अब तपाईँ भन्नु न, अब तपाईँ कसरी त्यसपछि कहाँ जानुभयो हामीसँग भेट भइसकेपछि?
म त त्यहाँदेखि पछाडि त्यहाँबाट एक महिनामा कामबाट सकियो भनौँ न, सकियो।
हजुर
पिकिङमा त्यस्तो क्यापासिटी थिएन।
हजुर,
अनि अब रसबरी पनि अब त्यो बढी भनेको कि अब त्यो ठुलो कम्पनी हुनु पऱ्यो होइन। त्यसमा चाहिँ उनीहरूले अब जस्तो एक हप्ताको लागि एउटा पाक्ने हुन्छ भने अर्को हप्ताको लागि अर्को तिनीहरूले स्टकमा राखेको हुन्छ, तर त्यसमा थिएन।
Sector by sector,
Sector by sector हुन्छ। अब त्यसमा नभएपछि म चाहिँ अनि अर्को ठाउँमा गएँ। त्यहाँ पनि अब फ्रुट पिकिङमा चाहिँ सुरुमा अब सकिएन। त्यहाँदेखि फेरि दुधुराजमै लगायो भनौँ न, कटिङ अनि त्यो अब गोड्ने भनौँ न, गोडमेलमा।
गोर्मेल भनौँ न, हेरचाह गरौँ त्यो ब्रिडरहरूलाई।
अनि त्यसमा चाहिँ साह्रै मन परायो होइन, साह्रै मन परायो।
तपाईँको त काम राम्रो थियो नि त है
तर पनि अब पिकिङमा
बोलाउने,
चाहिँ पछाडि बोलायो, तर पिकिङमा पनि अब त्यस्तो राम्रो एक्सपिरियन्स थिएन।
त्यो बानी हुन्छ। त्यो हो मेन कुरा।
तैपनि अब त्यहाँ चाहिँ 5 महिना जति काम गरेँ होला। अनि त्यहाँदेखि पछाडि अर्को ठाउँमा गयो।
हजुर,
अनि त्यहाँदेखि पछाडि चाहिँ अब कता कता गयो त्यो पनि मैले त बिर्सिसकेँ जस्तो लागिसक्यो। अनि त्यहाँदेखि पछाडि चाहिँ अब उता गयो, ओलिभ टिप्नेमा गयो होइन।
तपाईँको
त्यहाँदेखि चाहिँ यता लिस्बनमा चाहिँ एकजना दाइ चिनेको हुनुहुन्थ्यो, उहाँले चाहिँ रेस्टुरेन्ट गर्नुहुन्थ्यो। अनि त्यो ओलिभ हान्दा हान्दै उहाँले फोन गर्नुभयो।
ए
त्यो ओलिभमा चाहिँ म दिक्क भइसकेको थिएँ।
गाह्रो थियो त्यो, एकदमै गाह्रो।
अनि यता रेस्टुरेन्टमा छिर्यो लिस्बनमा आएर। अनि अब त्यति बेला चाहिँ अहिले त म जति घन्टा पनि काम गर्न सक्छु होइन, त्यति बेला चाहिँ अब त्यस्तो आफूसँग एक्सपिरियन्स नभएर पनि होला,
हजुर,
मलाई चाहिँ एकदमै लामो आवर्स काम गर्नु झ्याउ लाग्थ्यो, कति बेला काम सकिन्छ जस्तो लाग्थ्यो होइन।
रेस्टुरेन्टमा है, रेस्टुरेन्टमा
अब त्यहीँनिर चाहिँ पर फेरि 15 घन्टा गर्नुपर्ने।
पोर्चुगलको काम चाहिँ अलि अब प्रायः जस्तो अलि रेस्टुरेन्टहरूमा त्यही लङ our हुन्छ क्या।
हजुर।
कोही कोही झन् कसैको त झन् अब टु सिफ्टको हुन्छ होइन, एउटा बिचमा ब्रेक हुन्छ, त्यसपछि अगाडिको सिफ्ट बिहानको, अनि त्यसपछि दिउँसो प्रतिदिन भने जस्तो क्या, प्रतिदिन भन्छ पोर्चुगलमा। त्यो आवरले त धेरै मान्छेको थकित हुन्छ नि त,
मेरो त त्यो ब्रेक पनि थिएन त्यसमा चाहिँ, कन्टिन्युस थियो।
कन्टिन्युस।
अनि त्यहाँदेखि अब त्यति बेलै ठिक्क मेरो चाहिँ अब कार्ड चाहिँ भनौँ अब 6 महिनामा नै फिङ्गर भयो होइन।
ए ए
फिङ्गर भएर चाहिँ मतलब बायोमेट्रिक भयो। अनि पछाडि चाहिँ अब कार्ड आउनु पनि 2 महिना जस्तो लाग्यो होला, 2 महिना अराउन्ड।
ए, तपाईँको ट्याक्स गएको 6 महिनापछि कार्ड भयो। धेरै लकी हुनुहुँदो रहेछ तपाईँ त।
त्योभन्दा अगाडि नै मेरो त उयो आइसकेको, के अरे उयो चाहिँ आएको डेट त आइसकेको थियो एपोइन्टमेन्टको।
कार्ड। ए
तर अब त्यति बेला चाहिँ मेरो त्यसको चाहिँ त्यो पुलिस रिपोर्ट चाहिँ मेरो त्यो कन्सुलेटले हराइदिएको हुनाले गर्दाखेरि हुन त त्यति बेला मेरो बायोमेट्रिक त हुन्थेन होला, तर तैपनि अब जे पनि हुन सक्थ्यो नि।
पहिला त छिटो छिटो पाइन्थ्यो नि त पुलिस हुन्थेन। कुन सेपबाट गर्नुभयो तपाईँले?
सेप त अल्बेर्का।
मैले पनि त्यही अल्बेर्का, त्यो त करप्टेड थियो क्या। त्यो तपाईँले पछि गर्नुभयो, अगाडि गर्नुभयो रहेछ त्यो नहुँदै। हामीले त्यही गरे, त्यही सेपबाट गरेको 15को डिसेम्बर गर्नेको सबको सेप्टेम्बर ए अगस्तदेखि लास्टसम्म रोकेको क्या सबैको। 2014मा गर्ने, 50 16 15 होला, 15 कि इन्डमा त्यस्तो गर्ने।
म त अनि रेस्टुरेन्टबाट पनि वाक्क भइसकेको थिएँ, 4 महिना गरेँ त्यहाँ फिङ्गर हानेँ, किनभने रेस्टुरेन्टमा काम गरेपछि कन्ट्रोल चाहिँदैन थियो।
ए अँ
फिङ्गर गरेँ अनि त्यहाँदेखि फर्केर आएपछि फेरि रेस्टुरेन्टमा काम गर्ने मालिकको पनि व्यवहार चेन्ज भयो, नत्र फिङ्गर बायोमेट्रिक हान्नुभन्दा अगाडि चाहिँ अलिकति धेरै नै हेप्ने जस्तो हेपेको जस्तो गर्थ्यो होइन।
ए
अब त्यो चाहिँ अब खुलासा नगरौँ होइन, नेपालीको।
त्यो को कसको रेस्टुरेन्ट, पोर्चुगिजकै हो? हो।
अनि त्यहाँदेखि पछाडि अब तर मैले चाहिँ म अब गिभअपै गर्छु भनेर हिँडेको। म चाहिँ अब हुन चाहिँ डेनमार्कमा पनि भाँडा माझेरै
अँ, तपाईँ भन्नुभएको थियो यहाँ बस्नु पहिला।
हिँडेको मान्छे हो।
अँ
अब त्यसको बारेमा अब अर्को पोडकास्ट बनाउँला होइन।
ल ल, भइहाल्छ नि।
अनि त्यहाँदेखि चाहिँ नि कसरी अब रेस्टुरेन्टमा चाहिँ छिर्नु,
लामो कुरो भयो त। ए त्यसपछि अनि त्यहाँ पनि राम्रो थियो मलाई होइन त्यसपछि।
किनभने अहिले भाइ चाहिँ अहिले सुसी सेफ भइसक्नु भएको छ होइन।
अँ हजुर।
हुन त अब अहिले मात्रै होइन, पोर्चुगलमै सुसी सेफ गरेर आइसक्नु भएको, एउटा रेस्टुरेन्ट नै चलाएर आउनुभएको होइन त।
अँ हजुर हजुर। त्यो कसरी चाहिँ अब त्यहाँ पनि राम्रो थियो त, जुन अब मैले कम्पनी तपाईँले भने पहिला त्यो खेतीमा गएको बेलामा एग्रिकल्चरको जो राम्रो थियो कम्पनी। त्यसपछि पनि मलाई अलिकति अपग्रेड गर्नु मन लाग्यो। अब सुसी सिक्नु पऱ्यो भन्ने सोचले म चाहिँ अब लिजबनतिर आएँ, ट्राई गरेँ होइन। एक बाई लक चाहिँ अब अलिकति मेरो ल्याङ्ग्वेज राम्रै थियो पोर्चुगिज नि। त्यसपछि एकजना भाइले नम्बर दिनुभयो त्यो म्यानेजरको, मैले फोन गरेको तुरुन्तै त्यो भाइको नम्बर मलाई मनमा याद छ, तर अहिले नाम चाहिँ भन्दैन मैले।
रेस्पोन्स गर्यो।
अनि मैले नम्बर दिएपछि मैले त्यहाँ उसलाई म्यानेजरलाई गरेपछि तत्कालै भोलिपल्ट गर भने त्यसपछि म त्यहाँ छिरेको। त्यो ठाउँबाट छिरेर अनि मैले आफूलाई अपग्रेड हुँदै लगेँ। त्यो जो सुसी म्यानबाट गएको म पछि अहिले अब सुसी सेफको सम्म पुगिरहेको छु। अब हेरौँ लाइफमा के हुन्छ।
जे होस्, हामीहरू चाहिँ भाइ र म चाहिँ अब त्यति धेरै लामो समयसँगै पोर्चुगलमा बिताएको मान्छे पनि होइन होइन।
तर स्टार्टिङ
तर भाइले चाहिँ मलाई सम्झिराख्नु भएको रहेछ। अनि पछाडि चाहिँ हामीहरू यता डेनमार्क आएपछि हामीहरू चाहिँ भेट भयो होइन, कुरा भयो।
तर दाइ र मेरो स्टार्टिङ पोइन्ट
अनि तर भाइको एटिच्युड चाहिँ मलाई मन पऱ्यो, किनभने मान्छे चाहिँ अगाडि बढ्नुपर्छ, ग्रो हुनुपर्छ लाइफमा।
हो, गिभअप भन्ने कुरा कहिले पनि दिँदैन।
हो अँ
मैले भने नि अब जसरी हुन्छ आफूलाई चाहिँ सक्षम बनाउनु पऱ्यो। अरूले गर्दैन होइन, अरू छ यस्तो गऱ्यो भन्यो भने आफू चाहिँ क्यापेबल भएपछि अरूले त्यसमा त अब अरूले के गर्ने, अपलिफ्ट गर्ने एक दुईवटा सजेसन दिने त हो नि। त्यसमा गुड र ब्याड हुन्छ होइन, आफूले छुट्याएर जाने हो। अरूको चाहिँ मैले के भन्छु भने आफू क्यापेबल भयो भने अरूलाई केही दोष दिनु भएन क्या मेरो। त्यो चाहिँ अब मेरो चाहिँ चाहना त्यही हो भन्नु, क्यापेबल हुनुपर्छ।
आफू चाहिँ अझै हजुर आफू चाहिँ अँ
तर के इम्पोसिबल केही पनि छैन, जे चिज पनि आफूले त्यसमा लागेपछि गर्छु भनेर लागेपछि त्यो चिज अवश्य एचिभ हुन्छ क्या।
अँ
जस्तै म त्यसको मैले सुसी सिक्छु भनेको थिएँ मैले पहिला होइन, पहिला कसैले पनि हेल्प नगर्ने क्या, जतिले भने होला मैले यति मान्छेले भने होला एकदम मिल्ने अगाडि चाहिँ होइन, तर मैले कति ट्राई गरेँ उनीहरूलाई कसैले पनि रिफर नगर्ने क्या।
अँ अँ
मैले एउटा मनमा चाहिँ के सोचेँ भने आफै नगर्दासम्म नहुँदो रहेछ होइन।
अँ
एउटा एक दुईवटा सजेसन हुन्छ त्यसमा अब आफूले लिएर अब सिङ्गल्ली भनौँ न, कसै कसैले त गर्छन् हेल्प नगर्ने पनि होइन, तर सकभर चाहिँ आफूले नै अगाडि बढ्नुपर्ने रहेछ क्या भनौँ न। आफ्नै आफू नहुँदासम्म कोही पनि नहुँदो रहेछ भन्ने फिल हुन्छ क्या मलाई अहिले पनि। अब त्यो कुराले त्यो कुरा चाहिँ त्यो कुरा भनौँ न, अब कसैले भन्छन् नि सायद यसले यस्तो भएन गुनासो भन्ने कुरो कसैले नगर्ने क्या।
त्यो त एकदमै सत्य हो, किनभने
लाइफमा च्यालेन्ज र अब भनौँ न मेहनतले अगाडि बढ्न सकिन्छ। अब कसैले गुनासो यसले यो गरेन भन्ने कसैले पनि नभन्ने कि, त्यो बाटोसँगै आफू अगाडि हिँडेपछि सक्सेस भयो भने मान्छेले आफै पछि पछि आउँछन् क्या तपाईँको।
त्यही त, जीवनमा चाहिँ हाम्रो लाइफमा चाहिँ आफ्नो बाटो आफैले बनाउन सकेन भने चाहिँ अरू कसैले डोर्याएर तपाईँलाई
हो हो। तर नेपालमा बस्ने मान्छे
बाटो देखाउने त अब परिवारले गर्छ, तर देखाउने मात्रै काम गर्छ, तर त्यो बाटोमा चाहिँ अब लाग्नु पऱ्यो।
आफू निरन्तर लाग्नु पऱ्यो क्या।
त्यो बाटोमा चाहिँ अब त्यो बाटो के थाहा होइन, कुनै पिच हुनसक्छ, कुनै त्यो बाटोमा खाडल हुनसक्छ, त्यो बाटोमा चाहिँ काँडा हुनसक्छ, फुल पनि हुनसक्छ होइन।
हो हो, सङ्घर्ष गर्नु पऱ्यो। हो
त्यो बाटोमा कसरी हिँड्ने होइन, अथवा नयाँ बाटो खोजेर हिँड्नुपर्ने हो कि त्यो बाटोले काम नदिएर होइन, त्यो काम चाहिँ हाम्रो नै हुन्छ।
हजुर हो, आफ्नै हुन्छ दाइ, सिर्फ आफ्नो हुन्छ। अब त्योमा कसरी पुग्ने भन्ने कुरा आफूले चाहिँ डिसाइड गर्नु पऱ्यो होइन।
अनि त्यस पछाडि चाहिँ जस्तो पोर्चुगलमा सुरुको कमाइ 300 युरो थियो होइन भने अब म्याक्सिमम् कतिसम्म कमाउनु भयो त पोर्चुगलमा?
म्याक्सिमम् त पछि अब त्यसपछि तपाईँलाई मैले रेस्टुरेन्ट गएँ, बिचमा पनि एकचोटि मैले सल्लाह पनि हानेँ। हेर्नुहोस्, सल्लाह त्यो सल्लाहको पछि त्योमा झन् राम्रो कमाइ हुन्थ्यो, दिनको 100 युरो दिन्थ्यो नि त 8 घन्टाको, 180-90 त दिन्थ्यो मजाले।
त्यसमा राम्रो कमाइ हुन्थ्यो होइन।
त्यसमा लगभग 3000 2000 2500 त कमाइ हुन्थ्यो लगभग, कमाएँ मजाले।
त्यतिसम्म पनि कमाइ भयो।
अनि उता कमाइको हिसाबमा राम्रै कमाइयो त अब, तर पनि अब सेभ नहुने क्या, कता कता हिँड्नुपर्ने, कहिले कामको कन्सटेन्ट नभइदिने, त्यो कुराहरूले गर्दाखेरि कमाइ हुने, तर त्यो लङ पिरियडको लागि पर्मानेन्ट नहुने भनौँ न, दिगो नहुने। त्यो कारणले गर्दाखेरि अब कमाइको हिसाबमा ठिकै कमाइयो। त्योभन्दा नि पोर्चुगलले धेरै कुरा सिकायो त अब, त्यही कुरा एकदमै सिक्न पाइयो क्या, लर्निङ र एउटा अपर्च्युनिटीको रूपमा लिन्छु त पोर्चुगललाई मैले। त्यो देश नहुन्थ्यो भने म आज यो हुन्थ्यो जस्तो लाग्छ मलाई। नेपालमा भइदिए म सायद
भनेपछि पोर्चुगलप्रति एकदमै
एकदमै सम्मान रेस्पेक्ट छ मेरो त,
भनौँ कृतज्ञ हुनुहुन्छ होइन त?
एकदमै खुसी। जो अब हामीलाई अब भनौँ न एउटा ठाउँ पाइला टेक्ने ठाउँ दियो होइन, खुट्टा राख्ने ठाउँ दियो नि त दाइ। अरू देशले कहाँ दिन्छ भन्नु त? अरू युरोपले जब तपाईँसँग एउटा बलियो चिज न आधार अथवा डकुमेन्टै नहुँदासम्म, जस्तै डेनमार्कै भनौँ, स्विजरल्यान्ड जति पनि छन्, बेल्जियम, के तपाईँ शरणार्थी गर्नु पऱ्यो होइन?
जस्तो
अर्को त अप्सन छैन नि।
मतलब पोर्चुगलले चाहिँ तपाईँलाई आफ्नो जीवनलाई अगाडि बढाउनुको लागि होइन एउटा लाइसेन्स जस्तो दियो होइन त?
तर म जस्ता युवाहरूलाई मलाई त एकदमै ठुलो भूमिका हो, त्यो त मैले मान्नुपर्छ, सबैले पनि, तपाईँले पनि मान्नुपर्छ दाइ।
जस्तो हिजो अस्ति पोर्चुगल चाहिँ फ्रान्ससँग युरोकपमा चाहिँ टाई ब्रेकर भनौँ न पेनाल्टी सुटआउटमा चाहिँ हार्यो, त्यति बेला कस्तो लाग्यो?
एकदम दुःख लाग्यो दाइ मलाई त। नेपाल पछाडि त मलाई के, किनकि जब मैले पोर्चुगल छोडेँ नि त्यसपछि मलाई त सेकेन्ड होम जस्तो लाग्छ है नेपाल, ए त्यो पोर्चुगल के। नेपाल त आफ्नो मनमा भयो दाइ होइन, तर जे जस्तो भयो भने अब त्यो ठाउँमा धेरै समय गुज्यो नि त, मान्छे जति बस्न थाल्यो उति त्यो ठाउँको माया लाग्दो रहेछ। अब र क्रिस्टियानो रोनाल्डोले, अब क्रिस्टियानो रोनाल्डो त मेरो फेभरेट हो दाइ यार, म त त्यसलाई त गड भन्छु क्या।
भनेपछि अहिले चाहिँ रोनाल्डो पनि आफ्नै जस्तो लाग्छ नि त?
क्रिस्टियानो त भनौँ न त्यो एकदम हार्ड वर्कर हो क्या, त्यस्तो हुनुपर्छ क्या मान्छे भनेपछि। हेर्नु न त्यसको रुटिन हेर्नुहोस् होइन, त्यसको भनौँ न त्यसको त्यो अद्भुतै छ दाइ। अब त्यसलाई भनौँ न यो एलियनै हो क्या त्यो, जस्तै मेसी र त्यो एलियन जस्तो लाग्छ मलाई, छुट्टै ग्रहबाट आउनु कि त्यो जो
जस्तो अब मेसीको कुरा गरिहाल्नुभयो, मेसी र रोनाल्डोमा कुन चाहिँ मनपर्छ?
मलाई त दुइटै मेरो त बराबर लाग्छ।
बराबर।
मेसी त एलियन, मेसी र रोनाल्डो एलियन जस्तो लाग्छ मलाई, अर्कै ग्रहबाट आउनु क्या तिनीहरू। त्यो तिनीहरूसँग कम्पेयर गर्ने कुनै कुनै पनि छैन जस्तो लाग्छ मलाई, किनकि तिनीहरूको हेर्नु न डेडिकेसन हेर्नुहोस्, तिनीहरूको हार्डवर्क हेर्नुहोस्, हेर्नु न तिनीहरूको कस्तो क्षमता हो, अद्भुतै छ नि।
भनेपछि
तिनीहरूलाई एकअर्कालाई त्यो जोड्नै मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तो अब दुइटै भगवान्हरू हुन् होइन, जस्तो अब राम र अब बुद्ध भने जस्तो होइन त?
तिनीहरू त फुटबलको भगवानै मान्नुपर्छ, किनकि तिनीहरू भनौँ न अब क्रिस्टियानो र फुटबललाई हेर्नु न, एउटा काँधमै बोकेर हिँडेको छ कि वर्ल्डमा क्या, विश्वमा नचिन्ने कोही छ त नाम, यस्तो नाम छ कि जब कि बच्चा कुनै पनि ठाउँमा होइन छैन होला कि क्रिस्टियानो र मेसीलाई नचिन्ने, जसले फुटबल हेर्नुहुन्छ होइन त्यो ठाउँमा। किनकि तिनी दुइटा भनेको भनौँ न गड अफ फुटबल भनिन्छ क्या दुइटैलाई, पुज्नै मिल्छ क्या, पुज्ने पुजे पनि हुन्छ अब जसले फुटबलमा माया गर्छ।
अनि पोर्चुगलको सबैभन्दा मनपर्ने र सबैभन्दा नमनपर्ने कुरा चाहिँ केही छ?
पोर्चुगलको मलाई सबैभन्दा मनपर्ने वेदर, अनि भनौँ न वेदर एकदम मन पऱ्यो होइन, खानाहरू त्यहाँको राम्रो लाग्यो मलाई होइन, ठाउँ पनि मन पऱ्यो। तर एउटा कुरा मलाई मन नपरेको चिज चाहिँ हेल्थको एकदम मन परेन मलाई, किनकि पालै नआउने क्या। तपाईँ जस्तो बिरामी हुन थाल्नुभयो भने होइन, त्यो आफ्नो पालो आउनलाई कुर्नुपर्ने क्या, वर्ष पनि लाग्न सक्छ, 6 महिना 2 महिना। त्यो कुराले गर्दा जब जो लामो समयको लङ टर्म डिजिज लाग्ने मान्छेहरूलाई एकदमै गाह्रो हुन्छ क्या, त्यो मान्छे जब जहाँसम्म लाग्छ त्यसलाई झन् कम्प्लिकेटेड हुन्छ जान्छ कि पछि। त्यो समस्या चाहिँ एकदमै जटिल छ पोर्चुगलमा, किनकि त्यहाँ अब त्यहाँको यङ जेनेरेसनहरू सबै बाहिर छन् होइन, किनकि त्यहाँ पे राम्रो छैन, तिनीहरू अब डक्टरहरू इन्जिनियरहरू सबै बाहिर काम गर्छन्, सब बाहिर काम गर्छन्, त्यहाँ भनेको लिमिट मात्रै छन्। त्यसले गर्दाखेरि त्यहाँको मान्छेहरूलाई नै एपोइन्टमेन्ट पुगिरहेन, अब हामीले झन् कसरी हेर्छ क्या, त्यो कारणले गर्दाखेरि सो त्यो कुरा हेल्थ चाहिँ मलाई एकदम अलिक मलाई मन परेन मलाई, त्यो हेल्थको जुन छ नि। अरू कुरा त एकदम बेस्ट लाग्यो मलाई, सबै कुरा वेदरदेखि लिएर खाना, मान्छेहरू पनि, ठाउँ पनि राम्रो, ब्युटिफुल कन्ट्री, अनि मान्छेहरू पनि त्यति नै राम्रो।
ठाउँ पनि एकदम राम्रो हो नि, ब्युटिफुल कन्ट्री हो नि। हजुर।
त्यति मलाई यहाँ जस्तो अरू देशमा जति नै घुमेँ म होइन, तर बेस्ट लाग्यो त्यहाँको मान्छेहरू क्या, एकदम खुलेर बोल्ने क्या, खुलेर बोल्ने, हेल्प पनि गर्ने होइन।
त्यो चाहिँ एकदम बेस्ट लाग्यो पोर्चुगल मलाई।
अनि समग्रमा पोर्चुगलको अनुभवलाई के भन्नुहुन्छ त, बसाइको अनुभवलाई?
त्यसलाई त एउटा भने नि, त्यो त मेरो जीवनको ठुलो सङ्घर्ष अथवा पाठ भनौँ न, एउटा पछाडि फर्केर हेर्दाखेरि आनन्द लाग्ने। मलाई अब म बनाउनुमा एकदमै पोर्चुगलको हात छ, किनकि म नेपालमा भनिसकेँ मैले पहिले केही पनि काम नगरेको मान्छे भनौँ न, एउटा नर्मल खाने घरमा सब बुवा मम्मीले आमा बुवाले सबै पोर्चुगलको सङ्घर्षले भनौँ न, त्यो ठाउँले नसिकाएको भए म आज यो होइन अहिले म जति पनि काम हान्छु क्या मैले, किनकि त्यो क्षमता थिएन नि मसँग पहिला, त्यो ठाउँले सिकायो भनेर चाहिँ एकदम मलाई बेस्ट लाग्यो।
जस आज जे हुनुहुन्छ त्यो पोर्चुगलले बनायो। अनि कति सालमा चाहिँ तपाईँले नेसनालिटी एप्लाई गर्नुभयो?
अनि त्यसपछि बिचमा मैले आफ्नै पसलहरू पनि गरेँ होइन। त्यसपछि मैले त्यसको लागि म लङ टर्म बस्ने अब त्यहीँ बस्छु भन्ने सोचाइ गरेको थिएँ। पछि बच्चाहरूको लागि पनि हिँड्नुपर्छ भनेर चाहिँ म डेनमार्क आएँ होइन। र त्यसपछि म 5 वर्ष 6 वर्षपछि मैले एप्लाई गरेँ, लगभग
2021?
2022मा एप्लाई गरेको थिएँ। मैले अलिक ढिलो एप्लाई गरेँ किनकि मेरो पहिले भइसकेको थियो, मेरो पसल आफ्नै मेरो रेस्टुरेन्ट थियो, त्यही भएर मैले अलि लेट गरेँ किनकि म अलि लङ टर्म बस्ने सोचाइ गरिरहेको थिएँ। अनि बच्चाहरूले गर्दाखेरि
रेस्टुरेन्ट चाहिँ किन छोड्नु त?
त्यो बच्चाहरू अब त्यहाँ अलिकति एजुकेसन प्लस अनि अलि लामो समय बस्दाखेरि यिनीहरूलाई पनि केही असर हुन्छ कि अब हेल्थको इस्युहरू अरू अब त्यो ल्याङ्ग्वेजको इस्युहरूले गर्दा बच्चाहरूलाई अलिक गाह्रो हुन्छ कि, नत्र पसल राम्रै थियो मेरो।
भनेपछि बच्चाहरूको लागि तपाईँले चाहिँ नेसनालिटी एप्लाई गरेर बाहिर आउने।
अलिकति मुभ हुने सोचेँ म, नत्र मेरो टाइम पहिले नै भइसकेको थियो। एक वर्ष मैले 6-7 महिना त मैले वेस्ट गरेँ क्या मैले नगरेर, किनकि म त्यहीँ बस्नु भन्ने सोचाइ गरेको थिएँ। पछि एउटा पोइन्ट आएपछि अब होइन निक्लिनुपर्छ बच्चाको लागि भनेर म त्यहाँबाट निक्लेँ। अब 6 महिना लेट, 7-8 महिनापछि मैले एप्लाई गरेँ। त्यसपछि तर पनि मेरो छिटै आयो, 4 महिनामा आएको थियो मेरो नेसनालिटी, 4-5 महिना
ए हजुर। अनि जस्तो 2021मै 22मै पासपोर्ट आयो।
टूमा। त्यसपछि म पसल गरेर एकछिन 1-2 महिना उतै बसेँ म। त्यसपछि बेल्जियम गएँ काम गर्न होइन। त्यहाँ पनि
मतलब बेल्जियमको बारेमा पछाडि आउँला। अनि जस्तो जुन दिन तपाईँले चाहिँ नेसनालिटी लिनुभयो होइन, त्यो दिन त तपाईँले उता नेपालको जस्तो अब नेसनालिटी त्यागेको जस्तो भयो नि त।
हजुर त्याग्नुपर्छ।
अब त्यो अफिसियल्ली अब पासपोर्टहरू त बुझाउनु पर्दैन होइन, तर पनि त्यो त एउटा बुझाएकै जस्तो हो नि त होइन, इन अ वे।
हो हो।
अनि त्यो क्षण चाहिँ कस्तो लाग्यो, दुःख लाग्यो कि खुसीको क्षण थियो त्यो चाहिँ?
रियलमा भन्नुपर्दाखेरि त केही पनि लागेन यार मलाई, त्यो किन दुःखी नै लागेन क्या मलाई। होइन एउटा गहिरो कुराले सोच्दाखेरि त्यो अब त्यो राम्रो चाहिँ होइन होला जस्तो लाग्छ। अब के गर्नु बाध्यता त अब हाम्रो होइन। अब राम्रो हुन्थ्यो भने त हामी देशको अब एउटा राम्रो वातावरण भनौँ न, एउटा गभर्मेन्टको स्टेबिलिटी हुन्थ्यो भने अब जागिरीदेखि लिएर सबै कुराहरू म्यानेज गरे भने हामी आउँथेनौँ, बाहिर हिँडिसक्यो।
होइन, एउटा मैले कसैले भनेको कुरा सुनेको थिएँ कि यो राष्ट्रभक्तिले मात्रै जीवन नचल्ने रहेछ भन्दै थियो कि होइन, देशभक्तिले।
भन्नु हो, त्यही हो कुरा त। रियालिटी कुरा भन्दाखेरि त्यही हो, राष्ट्रिय कुरा चल्दैन होइन। तर रियालिटी के भन्छ हामीलाई अब दुःख त कसरी अब दुःख भन्दा पनि त एउटा बाध्यताले अब फेरेपछि के गर्नु त, अब अर्को अप्सन पनि थिएन क्या नि। त्यत्रो वर्ष पोर्चुगल बस्ने अनि कमाइ हुँदैन, फेरि नेपाल फर्किने होइन, देशको माया गरेर। अनि उहाँ गएर के गर्ने त अनि काम छैन, काम भए पनि त्यो हद्दै तपाईँले राम्रो जब खाए पनि 20-30 हजारको हुन्छ यार, अनि त्यो फ्यामिली पाल्ने कि अब के गर्ने भन्नु न। त्यो कारणले गर्दाखेरि पनि अब गाह्रो छ क्या नेपालमा, मान्छेहरू बाहिर आउँछ नि त्यही कारण। अब नर्सकै अब डक्टरकै तलब हेर्नुहुन्छ नेपाल र यहाँको आकाश पातालको फरक छ यार होइन। अथवा यहाँको पिएचडी गरेको मान्छे त उहाँ एउटा पोइन्ट मिट गरिसकेपछि मात्रै जान्छ क्या ब्याक।
होइन, जस्तो एउटा उदाहरणको लागि यहाँ भाइको आफ्नै डक्टर छ, मेरो आफ्नै डक्टर छ, तर नेपालमा चाहिँ एउटा धनी व्यापारीको मात्रै आफ्नो पर्सनल डक्टर हुन्छ होइन, तर हाम्रो चाहिँ पर्सनल डक्टर छ, जतिलाई पनि हामीले चाहन्छौँ होइन, हामीलाई प्रब्लम पर्छ हामीले कल गरेर हामी एपोइन्टमेन्ट लिएर जान सक्छौँ होइन त।
हो हो हो, समानता छैन। हो हो हो, त्यो कुरा एकदम राम्रो छ। अनि यस्तो कुरो भने त्यही मैले भने नि तपाईँलाई स्टार्टिङ पोइन्टमै भने, जब म नेपालको कुरा सोचेर म यहाँको यो जुन यो संरचनाहरू जुन एउटा यो विकासहरू देखेँ, त्यसपछि मलाई मनमा एकदम चिसो लाग्यो क्या, त्यो कहिले होला अब। त्यो यिनी कुराहरू त पछि आउँछ नि त। तपाईँको हेल्थ मेन चाहिने भनेको तपाईँलाई एजुकेसन, हेल्थ र तपाईँको अनि यो बेसिक आधार नै फुलफिल छैन नेपालीहरूको। डक्टरले चेक गर्नु त क्या तपाईँको कति पैसा खर्च हुन्छ एउटा नर्मल तपाईँ बिरामी हुनुभयो भने होइन, पैसा प्राइभेटमा जानुपर्छ, सरकारीमा पालै आउँदैन होइन, त्यस्तो कुराहरू छन् क्या अब त्यो।
होइन, हामीले चाहिँ यसो भनिरहँदाखेरि चाहिँ नेपाललाई हामीले चाहिँ माया नगरेको होइन, एकदमै हाम्रो नेपाललाई चाहिँ हामी एकदमै माया गर्छौँ।
हजुर त्यो त कतै होइन हृदयदेखि। अनि
तर प्रब्लम चाहिँ के भयो भने हामीहरू जब हामीहरू चाहिँ बुझ्ने हुन थालेको थियौँ। त्यहाँदेखि अहिलेसम्म देश चाहिँ जस्ताको तस्तै छ, बरु झन् गरिब बन्दै गएको छ संसारको होइन लिस्टमा चाहिँ, गरिबको लिस्टमा चाहिँ।
हो, त्यस्तै छ। हो, एकदमै तल गइरहेछ। राम्रो हुने ठाउँमा होइन कि खस्किँदै अवस्थामा छ क्या, झन् झन् तल, झन् झन् तल छ।
अब यो कहिले 84मा चुनाव भन्छ, अहिले 82 भयो होला। 2 वर्षको अन्तरमा चारचोटि पाँचचोटि हाम्रो सरकार चेन्ज भयो होइन।
अँ अँ जहाँसम्म मलाई लाग्छ त यो जब यो जस्तै हुन्छ अरू अमेरिकातिर अरू छ नि, जस्तै यो सबै जस्तै पब्लिक, जस्तै यो पार्टीगत नभएर व्यक्तिगत जुन चुनाव हुन्छ नि, ए सबले चुनेर जस्तै जाने, त्यसलाई के भन्छ अरे त्यो?
त्यो चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट भन्छ।
अँ हो, त्यो जबसम्म त्यो लागु हुन्न नि तबसम्म नेपालको कहिले पनि विकास हुँदैन जस्तो लाग्छ त मलाई।
मलाई पनि लाग्ने चाहिँ त्यही हो, तर यो सिस्टम
यो सब पार्टीहरूलाई जसो विस्थापित गरेर यिनीहरू जिरो बनाइदिनुपर्छ होइन। यो सबै जनताबाट चुनिएर जुन जस्तै यो रिपब्लिक यो पार्टीहरू बाहेकै भनौँ न, जस्तै स्वतन्त्र हुन्छ नि, सिङ्गल व्यक्ति आउनु पऱ्यो क्या समग्र। जस्तै अहिले पछिल्लो क्रममा उदाएको जुन अब हाम्रो स्वतन्त्र व्यक्तिहरू छन् नि, हो त्यस्तै किसिमको अब त्यस्तै मान्छे गर्छु भनेर आउनु पऱ्यो क्या। एउटा मान्छेले मात्रै गर्न सक्छ त, किनकि एउटा पार्टीगत भयो भने अब जस्तै घरमै त एउटा कुरा मिल्दैन यार होइन। अब पार्टीमा त्यत्रो देशको हुन्छ, अर्को मै ठुलो उता ठुलो भन्ने कुरा हुन्छ होइन, त्यसपछि कुरै मिल्दैन क्या। अनि त्यसपछि देश उँधो लाग्ने कारण हो।
होइन, अब नेपालमा
त्यो चाहिँ हुनुपर्छ। जबसम्म त्यो आउँदैन त यो एउटा जुन जनताले एउटै मान्छेले चुनेर पठाउँछ नि, जस्तै जस्तै अहिले युकेमा पनि छ त्यही होइन, त्यही रुल होला जहाँसम्म लाग्छ। अमेरिकामा जस्तै यो हाम्रो बाराक ओबामाहरू होइन, इन्डियामा त्यही हो।
इन्डियामा छ, इन्डियामा पनि त्यही हो।
पार्टी त हुन्छ कि, तर त्यो पनि पार्टी भयो त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ हुनु पऱ्यो क्या। त्यो जुन सिङ्गल जस्तो
इन्डियामा चाहिँ होइन, इन्डियामा चाहिँ प्राइम मिनिस्टर चाहिँ अब त्यो चाहिँ के भन्नु एक्जिक्युटिभ हुन्छ। अब तिनीहरू चाहिँ अब पहिल्यै उनीहरूले तोकिसकेको हुन्छ क्या चुनावभन्दा अगाडि नै यो प्रधानमन्त्री बन्ने भनेर। तर अब
शक्ति उसको हातमा हुनु पऱ्यो क्या, यस्तो घुमाइदिनु पऱ्यो क्या सबलाई।
हो
जस्तो यहाँ त अनि तपाईँले छोयो, अर्कोले उसले छोयो, तँलाई किन छोइस् भनेर अर्कोले हानिदिइहाल्छ। जब कि तपाईँ टाउके भएपछि त्यहाँ एउटा चु गर्न नपाओस् क्या मान्छेले।
अनि हजुर
त्यो चाहिँ वातावरण होस् क्या नेपालमा। त्यस्तो शासन नआउँदासम्म नेपाल विकास हुन्छ जस्तो मलाई लाग्दैन। यो रवि लामिछाने आए पनि त्यस्तै हो, अर्को आए पनि त्यस्तै हो, तर गर्नेलाई पनि गर्न दिएको छैन क्या। अब त्यो के हुन्छ भने गर्ने मान्छे पनि त्यही नगर्नेमै पऱ्यो क्या। अब त्यही सबले त्यही नजर अब हुँदै हुँदैन त, तपाईँ गए पनि त्यही हो, सबैलाई उही ठाउँमा हालिहाल्छन् क्या।
हजुर
त्योभन्दा बेस्ट जबसम्म नेपालमा सिङ्गल जुन प्राइम मिनिस्टर हुने जुन एउटा सबले चुनेर एउटालाई पठाउने जुन त्यो नियम आउँदैन, प्रत्यक्ष निर्वाचन, प्रत्यक्ष कार्यकारी निर्वाचन हो त्यो भन्छ, अब त्यो बन्न आएन, त्यो नहुँदासम्म नेपालको विकास असम्भव छ जस्तो लाग्छ मलाई।
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन। त्यो चाहिँ अब त्यो प्रणाली बनाउँछ जस्तो पनि लाग्दैन लाग्नु चाहिँ, तर नबनाइ पनि हुँदैन।
त्यो अनि प्रचण्डले कुरा त गरेको छ त, अब किन
प्रचण्ड त अहिले प्रचण्डको अब कुरा नगरौँ होइन, उहाँको अब उहाँको बारेमा पनि के अब हामी राजनीतिको के विश्लेषण गर्नु, हामीहरू बाहिर आएर आएको मात्रै हो।
कुरा चाहिँ उसले निकालेको छ। होइन, थाहा छैन। होइन, देशको कुरा गर्दाखेरि अब देश चलाउनेको, देशको कुरा गर्दाखेरि देश चलाउनेको कुरा आयो क्या। चलाउने को भन्दाखेरि हामी यस्तो छ भनेर देखाएको मात्रै हो। राजनीति मलाई त जिरो हो, म त आउँदैन होइन।
हामीहरू अब भोट पनि लाउने मान्छे होइनौँ होइन।
मलाई अहिलेसम्म भोट पनि हालेको छैन मैले, किनकि त्यो मलाई त्यही कारणले नहालेको। जो बेस्टै मान्छे छैन, जो गर्ने मान्छे छैन, किन हालिदिने, खेर किन गर्ने, आफ्नो मत किन खेर फाल्ने भनेर म अहिलेसम्म एक सिङ्गल बसिरहेको छु। म जब जुन दिन राम्रो हुन्छ त्यही दिन मात्रै हाल्ने भने अब त्यो कुन दिन आउला होइन, त्यो आउला, त्यही भएर म वेट गरिरहेको छु। अहिलेसम्म मैले एकचोटि पनि भोट हालेको छैन, कहीँ पनि हाल्दैन म, यहाँ त म हाल्दिनँ होइन। राइट छ तर म हाल्दैन।
यो पोडकास्ट जो जसले हेर्नुहुन्छ, हामी चाहिँ हाम्रो चाहिँ प्रोपर स्टुडियो छैन, हामी चाहिँ खुल्ला आकाशमुनि हामी चाहिँ यो पोडकास्ट रेकर्ड गरिरहेका छौँ। र अब तपाईँहरूले चाहिँ यो चरा कराएको आवाज पनि सुनिरहनु भएको छ, अब सुन्नुहुनेछ।
होला।
सो त्यसको लागि चाहिँ हामी क्षमा माग्न चाहन्छौँ।
हजुर।
तर इन्जोय पनि हुन्छ किनभने नेचरमा गर्दैछौँ नि त होइन।
हो
अनि त्यहाँदेखि अब किनभने यो हाम्रो पोडकास्ट चाहिँ एकदमै लामो होला जस्तो छ।
हो, तर अलिकति एउटा पोइन्टको कुरा पनि गरिदिउँ। अब कस्तो, अब नयाँ मान्छे आउनेहरूलाई र बिचरा जो पनि विदेश आउन चाहनुहुन्छ नि, जस्तै भनौँ न युरोपमा यस्तो छ, अरू देखेर भनौँ आएपछि मात्रै रियालिटी थाहा हुन्छ होइन।
नमरी स्वर्ग देखिँदैन होइन।
देखिन्न, यहाँको वास्तविक एकदमै फरक छ उहाँ नेपालको। अब किनकि मान्छे एउटा अर्को दिनमा उठ्छ, मेरो साथीको म पनि जान्छु भनेर लर्कै लगाएर आउँछन् होइन, तर त्यसको पछाडि वास्तविकता फरक छ। यहाँ डेनमार्कको पनि स्टुडेन्टहरू हेर्नु न कस्तो छ, जो डिपेन्डेन्टमा आउनेलाई उनीहरूलाई अलिअलि काम छ, डिपेन्डेन्टमा नआउनेहरूलाई त एकदमै गाह्रो छ नि होइन, कति गाह्रो छ बिचरा, फी तिर्नै पुग्दैन यार।
हो हो, यो प्रसङ्गमा चाहिँ म पछाडि आउँछु।
त्यो कुराहरू।
जस्तो अब पासपोर्टसम्म हामीहरू पुगेका छौँ, तपाईँले पासपोर्ट लिनुभयो अनि त्यहाँदेखि कति पोर्चुगल बस्नुभयो, त्यस पछाडि
हजुर, त्यो फिल त्यसपछि त्यो एप्लाई गर्दासम्म बसेँ त होइन। त्यसपछि 3-4 महिना आएपछि ल आएको ल 1-2 हप्तापछि म फर्केँ बेल्जियम आएँ।
पासपोर्ट आउनु बित्तिकै बेल्जियम गयो।
अब सुसी तपाईँलाई थाहै छ होइन, अब काम जता पनि भेटिन्छ होइन।
त्यही भएर स्किल चाहिँ बनाउनुपर्छ क्या, इन्टरनेसनल स्किल भनौँ न। तपाईँ विश्वको जुन कुनामा जानुहोस्, अब भनौँ अलिकति विकसित राष्ट्रमा यो यस्तो यो सी फुडहरू बढी खान्छन् होइन, रेस्टुरेन्ट त्यस्तै हुन्छ, जहाँ पनि अवसर हुने ठाउँमा अब लगभग खुट्टा टेक्ने ठाउँ त पाइन्छ त।
जस्तो युरोपमा चाहिँ सुसी एकदमै चलेको छ होइन,
अहिले यो ग्लोबलाइज छ त, किनकि युरोपमा मात्र नभनौँ होइन, बढ्दो यसको छ्यापछ्याप थियो क्या यसको, हाइजेनिक पनि हो नि त, किनकि
संसारभरि नै छ। किनभने यो फुड चाहिँ एकदमै हाइजेनिक पनि हो होइन, एकदमै मिठो पनि लाग्छ मलाई त होइन।
मिठो हाइजेनिक पनि हो नि त। अब किनकि अब मान्छेहरूले प्रायः जस्तो यो डेभलपिङ कन्ट्री, डेभलप कन्ट्रीहरूमा चाहिँ फास्ट फुडको बढी के बाहुल्यता छ होइन, अनि त्यसको एकाग्र बढी छ भनौँ न, मोनोपोली छ।
मोनोपोली छ।
त्यसको लागि यो एकदम बेस्ट अप्सन हो। किन भन्नु न, अब त्यो खानुभन्दा त यो त अलिकति महँगो होला, तर फार 10 गुणा बेटर छ क्या। सालमनहरू हुन्छ माछाहरू होइन, भिटामिन डीहरूको कमी भएन। यो बुझेर खाने मान्छेले त एकदम खाइरहेछ नि, किनभने यसको यो युरोपमा अझ तपाईँको यो चिसो ठाउँमा बस्ने मान्छेले यो भिटामिनको डिफिसियन्सीहरू कम हुन दिन्न, यसले माछाहरूको धेरै फाइदा छ नि त।
जस्तो अब धेरैजना नेपालमा यो अब पोडकास्ट हेर्नुहुनेले चाहिँ सोध्नु होला सुसी भनेको चाहिँ के फुड रहेछ भनेर अलिकति थोरै बताइदिनुहुन्छ।
त्यही हिसाबले हजुर। अब एटलिस्ट त अब हामीले जाने जतिकै अब सुसी त अब एउटा मेन कुरा अब यो जापानिज खाना हो होइन। जब यो अब हामीले बनाए पनि अब पर्फेक्ट त हामीलाई पनि नआउला, किन जब जस्तै नेपालीले नेपाली नै पर्फेक्ट बनाउँछ होइन, भनौँ न त एउटा त्यो खाना पर्फेक्ट त्यसले बनाउँछ कि जो त्यो कम्युनिटीको हो क्या।
पर्फेक्ट त यो संसारमा कोही पनि हुँदैन।
जस्तै तपाईँले जस्तै एउटा भनौँ न, यदि ल तपाईँ राई कम्युनिटीको हुन्छ, तपाईँहरूको एकदमै राम्रो राम्रो खानाहरू छ, त्यो त मलाई बनाउनु आउँदैन नि त, सिकेपछि त आउला होइन, तर त्यो लेभलको म बनाउँदैन क्या। तर भन्न खोजेको के भने यो त्यतिसम्म नबनाए पनि हामीले जस अलिकति सिकेर जुन फ्युजन अथवा ट्रेडिसनहरू सिकेर बनाइयो।
अनि यस्तो हुँदो रहेछ क्या मेरो यो प्रसङ्गमा चाहिँ। अब नेपालमा हामीहरू हरिलाई हरि भन्छौँ नि होइन, अनि बाहिर हुँदै गएपछि कसैले ह्यारी भन्छ, कसैले होरी भन्ला होइन, त्यो चाहिँ फ्युजन हुँदै जान्छ क्या कुराहरू होइन।
अँ अँ हो हो त्यो। तर नेपाली खाना भनेको नेपालीले ठेट बनाउँछ त, जस्तै तपाईँले बनाउनु होला अथवा मैले बनाउला, खैरेले बनायो भने त्यो फरक पर्छ क्या, किनकि त्यो केही न केही कुराहरू कमी हुन्छ, फ्युजनाइज हुन्छ।
फ्युजनाइज हुन्छ।
त्यही हिसाबले जापानिजको हरेक कुरा डिटेल्समा होला, अब रङ पनि बोल्यो होला होइन, तर मेन कुरा भनेको त्यो मेन त अब जापानिजको आफ्नै खाना ट्रेडिसनहरूको खाना कुजिन हो।
जस अब जापानिजको एक प्रकारको फुड भनौँ न होइन, अब अहिले चाहिँ यो चाहिँ वर्ल्ड वाइड भयो होइन।
अब त्यसलाई अब विभिन्न अब ट्रेडिसनहरू पनि छ, अहिले अरूमा आएर फेरि फ्युजनहरू बनाइदिए मान्छेहरूले होइन, तर यसको जस एउटा जापानिज खाना भनौँ न हो, जो जो विश्वमा प्रख्यात छ अहिले, बढ्दो क्रम छ यसको।
अनि तपाईँले चाहिँ अब जस्तो पिज्जा पनि गर्न सक्नुहुन्थ्यो, बर्गर पनि गर्न सक्नुहुन्थ्यो, अनि जस्तो अब अरू कुकिङ फिल्डमा पनि, सेफ फिल्डमा पनि लाग्न सक्नुहुन्थ्यो, सुसीलाई नै किन छान्नुभयो त
अब फर्स्ट कुरो त एज अ फर्स्ट रूपमा त म किनकि अरू ठाउँ म गएन कहीँ पनि, सिधै सुसीमा छिरेको हुनाले अरूतिर म ध्यान दिएन होइन, एउटै यो यसमा छिरेँ यो फिल्डमा, त्यसपछि यसमा भिज्दै गएपछि एकदम इजी लाग्न थाल्यो।
एज अ प्रोफेसन?
जब आयो सबै त्यसपछि एकदम झनै इजी, क्लिन, सफा होइन, त्यो स्पेस पनि नचाहिने होइन, भाँडा पनि धेरै माझ्नु नपर्ने होइन, दुनियाँदारी टेन्सन पनि नहुने, एउटा फोकस पनि टक्क बनाइसकेपछि होइन, एकदम आनन्दले क्रिएसन पनि हुने, हरेक कुराहरूले गर्दा मलाई बेस्ट लाग्यो खाना। अनि इजी पनि छ तपाईँको, अनि फास्ट अनि क्लिन, अनि टक्कै डेकोरेसन आफ्नो ऊ पनि हाल्न एउटा आर्ट पनि हो सुसी एउटा होइन, आफ्नो क्रिएसन पनि गर्नु पाइने, त्यसले गर्दा मलाई त one of the best लाग्छ यो खानाहरू।
जस क्रिएटिभ वर्क हो।
क्रिएटिभ वर्क पनि हो तपाईँले, त्यही भएर अनि खाना पनि सफा छ होइन, त्यस्तो कम्प्लिकेटेड पनि छैन, लङ ऊ पनि टाइम पनि नलाग्ने होइन, त्यो कुराले गर्दा मलाई यही सुसी नै ठिक लाग्यो। अरूतिर मलाई यसो पार्ट टाइमहरू कहिलेकाहीँ पछि कामको दौरानमा गएँ, तर सुसी जस्तो मलाई लागेन, अरूमा एकदम स्ट्रेस हुन्छ यार।
सुसी चाहिँ जस्तो अब हामीहरू जस्तो हामीहरू घर छोडेर अरूको घरमा बस्नु जान्छौँ नि होइन, त्यो चाहिँ अब अरूको घर त आफ्नो घर जस्तो हुँदैन होइन, सुसी चाहिँ आफ्नो घर जस्तो भयो नि त, आफ्नै पेड।
अरूको हो त्यस्तै हुन्छ रहेछ यार। हो सुसी त अब ए जसरी पनि गर्न सकिन्छ नि त, त्यो अरू किसिमको त एकदमै स्ट्रेस हुने क्या, अब स्ट्रेस पनि अनि काम पनि के के हो कस्तो के नभए जस्तो कस्तो कस्तो लाग्ने कि, त्यो आफूलाई आइडिया पनि नभएर होला होइन। अब त्यो सबैलाई अब काम त रेस्पेक्ट गर्नुपर्छ होइन, तर सबभन्दा क्लिन लाग्ने क्या काम यो। जब गरी जहाँसम्म मलाई लाग्छ यो गर्ने मान्छेहरूलाई चाहिँ इजी नै लाग्छ, राम्रो लाग्छ होला क्या, जसले यो प्रोफेसन बनाउनु भएको छ।
अब हामी चाहिँ बेल्जियमको कुरातिर लाग्छौँ होइन। तपाईँ बेल्जियम जानुभयो, बेल्जियममा कति बसेको भयो?
भनौँ हजुर। बेल्जियममा धेरै बसेन म, 5-6 महिना जति बसेँ होला। म खास त्यहाँ अलिकति पैसा बनाउनु, म कतै हिँड्नु पऱ्यो भने म पैसा चाहिन्छ कि भनेर म त्यहाँ पैसा बनाउन चाहिँ गएको त्यहाँ होइन, त्यहाँ जस त्यो हिसाबले गएको थिएँ।
5-6 महिनामा।
अब काम त्यहाँ पनि सुसीमै गरेको मैले।
काम चाहिँ सुसीमै भयो त्यहाँ पनि। त्यहाँको कमाइ चाहिँ कस्तो थियो?
त्यहाँ कमाइ राम्रै थियो, एकजना म नेपाली रेस्टुरेन्टमा काम गर्थेँ, राम्रो थियो, बस्न खाना दिनुभएको थियो।
एकदमै राम्रो पैसा दिनुभएको थियो मलाई बसेर, मान्छेहरू पनि राम्रो।
जस्तो अब यो पोडकास्ट हेर्ने हाम्रो दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि बेल्जियममा चाहिँ सुसी रेस्टुरेन्टहरू चाहिँ प्रायः सबै नेपालीहरूको छ होइन त?
एउटा एकदमै राम्रोलाई मलाई खुसी लागेको भनेको नेपालीहरू एकदमै सेट भएर बस्नुभयो। जहाँसम्म मलाई लाग्छ, मैले युरोपमा धेरै घुमेँ ठाउँ होइन, तर बेल्जियममा चाहिँ नेपालीहरू एकदम एउटा राम्रो स्ट्याटस बनाएर बसेका छन् क्या। इभन डेनमार्कभन्दा पनि राम्रो स्ट्याटस त्यहाँ छ जस्तो लाग्छ मलाई नेपालीहरू, किनकि आफ्नै रेस्टुरेन्ट छ, आफ्नै राम्रो घरहरू छ होइन, चिटिक्कै घर, सबै काम छैन, स्ट्रेस छैन, तिनीहरूलाई आनन्द खुसीको लाइफ चाहिँ बिताएछन् जस्तो मलाई लाग्छ।
महँगो पनि छैन घरहरू होइन, 5 दिन काम गर्छ होइन।
5 दिन काम गर्छन्, 2 दिन छुट्टी होइन, मजाले बारबिक्यू हान्ने होइन, त्यो एउटा स्ट्याटस बनाएको त्यो कामको हिसाबमा र व्यावसायिक हिसाबमा पनि अगाडि छन् तिनीहरू डेनमार्क बेल्जियम।
जस्तो तपाईँ दाङको कुन ठाउँमा जन्मिनु भएको?
म त खास रियलमा त हामी त दाङ भन्दैन, अझ पाहाडमा जन्मियो म त होइन। मेरो घर चाहिँ खास म जन्म त मेरो रुकुम हो।
रुकुम हो? हजुर, रुकुमको कुन ठाउँ?
म एकदम पाहाडमा जन्मियो, सानैमा जन्मेको, रुकुम खलङ्गा भनौँ न, खलङ्गा त्यहाँबाट अलिकति हिँड्नुपर्छ।
किन यो कुरा चाहिँ सोध्दैछु भने एउटा रुकुम जस्तो विकट ठाउँमा होइन, विकट ठाउँको पनि अब
हजुर हजुर, एकदमै विकट हो, एकदमै विकट, भौगोलिक हिसाबले धेरै विकट हो।
गाउँमा चाहिँ गाउँ खलङ्गा जस्तो गाउँमा जहाँ चाहिँ माओवादीको एकदमै प्रभाव क्षेत्र थियो होइन त, त्यहाँनिर एकदमै त्यहाँ चाहिँ एकदमै माओवादीले अखडा जमाएको ठाउँबाट चाहिँ आएर चाहिँ पोर्चुगल जस्तो ठाउँमा चाहिँ आएर युरोपको ठाउँमा एउटा रेस्टुरेन्ट पनि खोलियो चलाइयो होइन त, त्यो त एउटा गर्वको विषय हो नि त।
अझै हिँड्नुपर्छ उता एकदमै। त्यही बेला हो, अखडा हो। हो हजुर, गरेँ मैले त्यहाँ पनि एकदमै। म होइन अहिले पनि स्टिल म अब जहाँ पनि बस्छु भने मलाई आफ्नै गर्नु मन छ एउटा होइन, बिस्तारै अब हेरौँ कतिसम्म मैले गर्न सक्छु आफ्नो ठाउँमा चाहिँ। तर बिस्तारै म अब सोचेँ काम एउटा अब समय अवधिसम्म गर्नुपर्छ, त्यसपछि एउटा अपग्रेड गर्नुपर्छ भन्ने मेरो चाहना हो। म एक ठाउँमा कहिले पनि बस्दिनँ क्या, भनौँ त्यो काम होस् एउटा लेभलमा, एक लेभलदेखि माथि उठाउँ भन्ने मेरो चाहना हो।
एकै ठाउँमा बस्यो भने चाहिँ त्यो जमेको पानी जस्तो हुन्छ कि। हो एकदमै होइन।
जहिले पनि, जहिले पनि म त्यही रहन्छ मेरो।
भाइ र मेरो चाहिँ पहिला त्यति धेरै गफहरू भएको थिएन होइन रहेछ हामीहरू चाहिँ, किनभने भाइ र मेरो चाहिँ एटिच्युड चाहिँ एउटै मिल्दो रहेछ, किनभने मान्छे चाहिँ एकदमै अगाडि बढिरहनुपर्छ भन्ने
हजुर। म कम्फर्ट जोनभन्दा एक स्टेप माथि जाने मेरो चाहना हुन्छ त्यो। अब हेरौँ त्यो कतिसम्म।
आउट अफ कम्फर्ट जोनमा बस्ने।
अहिले पनि काम एकदम इजी राम्रो सबै छ, तर पनि त्यसलाई पनि चिर्ने मेरो विचार छ त। हेरौँ त्यो राम्रो होस् नहोस् अब आफ्नो ठाउँमा छ, तर एउटा स्टेप ट्राई चाहिँ गर्छु मैले।
भनेपछि बेल्जियममा चाहिँ फ्यामिली थियो कि थिएन, लानुभएको थियो कि थिएन?
थिएन मेरो एक्लै गएको थिएँ म, खास त्यो केही समयको लागि गएको थिएँ म त्यहाँ, एउटा सीमित केही समय गुजारे त्यहाँ बितेपछि म अनि डेनमार्क गएँ।
अनि डेनमार्कै चाहिँ किन डेनमार्कलाई रोज्नुभयो?
डेनमार्क त रियल कुरामा गर्दा मैले पैसा कमाउन आएको थिएँ म, किनकि जहाँ पनि हल्ला थिएछ कि डेनमार्कमा पैसा छाप्छन् भनेर होइन, तर रियालिटीमा एकदमै जिरो रहेछ त्यहाँ।
होइन मतलब डेनमार्क आएर पश्चाताप।
छैन रियालिटी, पश्चाताप त छैन, तर रियालिटीमा जुन सुन्छन् नि मान्छेले पैसा पैसा छ भनेर, पैसा कसरी छ, दुईवटा तिनवटा काम हानेपछि छ, त्यो जहाँ जहाँ त्यो काम जता पनि गर्नुहुन्छ त्यति नै पैसा त्यहाँ पनि कमाउनुहुन्छ भन्ने लाग्छ मलाई। पैसा डेनमार्कमा छैन
अनि उता बेल्जियम फर्किने सोच त छैन?
छैन त। अब एक ठाउँमा बसिसकेपछि अब बच्चाहरू छन्, अब किन हिँड्नु भन्ने लाग्यो। अब होइन यहाँ पैसा के यस्तो छ त, अब यो स्क्यान्डिनेभियन यिनीहरूको जुन एउटा युनियन छ नि त्यो मध्ये राम्रो छ, यिनीहरूको हेल्थ हरेक कुरा राम्रो छ। फेरि एउटा कुराले होइन, हेल्थको वाइजमा राम्रो छ यहाँ यिनीहरूको, जुन तपाईँले ट्याक्स पे गरेको पछि यिनीहरू पे ब्याक गर्छन् नि, जुन यो हेल्थमा एजुकेसनमा बच्चाहरूलाई तपाईँ बिरामी मेन भनेको तपाईँ बिरामी भएपछि यस्तो हेर्छन्, एकदम बेस्ट लाग्यो मलाई। म हस्पिटल गएको छु नि त।
मलाई चाहिँ म पनि अब युरोपको धेरै देशहरूमा जस घुमेँ भनौँ न, अब त्यत्रो धेरै पनि होइन, अब केही देशहरूमा घुमेँ, तर यो देशको मान्छे चाहिँ मलाई बेस्टै लाग्छ लाग्नु चाहिँ, एकदमै एकदमै फ्रेन्डली कि।
हजुर, म त त्यति कनेक्ट छैन मान्छेहरूसँग।
अब म त रेस्टुरेन्टमा काम गर्छु, त्यहाँनिर डेनिसहरूसँग अब वेटरहरू हुन्छ होइन, यस्तो मजाको छ होइन, तिनीहरू एकदमै त्यो आफ्नो तरिकाले जस्तो अब डिल गर्ने कि, एकदमै वेलकमिङ अनि एकदमै अनेस्ट पनि छन् क्या यहाँनिर।
यस्तो छ यहाँको एउटा यहाँको तिन चारवटा क्याटेगोरी छ क्या त्यस्तो, जस्तै जुन यङ छ एजको छ नि एकदमै राम्रो छ यिनीहरू, फ्रेन्डली हेल्पी होइन। अनि 40 to 30 अलिकति फ्रेङ्क, लेस फ्रेङ्क छ। अनि 40देखि 50 60को एकदमै यहाँ फेरि अलिकति क्या कन्जर्भेटिभ छ क्या, भनौँ न एउटा जुन मान्छेलाई अर्कै नजरले हेर्छन् क्या त्यो एउटा यङ एजकोहरूको एकदम राम्रो छ यहाँ।
अनि म
मलाई थाहा त्यो जस्तै तपाईँको जुन 16देखि 20को छ नि, 25 30 30 बिलो भनौँ न, 30देखि बिलोको एकदम बेस्ट छन् यहाँको मान्छेहरू। मैले पनि किनकि हामीसँग मैले काम गर्ने ठाउँमा पनि छन् होइन, म अरू ठाउँमा पनि बाहिर बोल्छु। अनि यसो मैले धेरै कुराहरू विचार गर्दा क्या अब 40सम्म पनि ठिकै छन्, 50देखि 60देखिको तलकोहरू अलिकति के हुन्छ यिनीहरू अलि के एउटा हुन्छ नि मान्छेसँग नखुल्ने न्यारो माइन्डेड यिनीहरू हामी हाम्रो देशमा किन आएछ इन्ट्रोभर्ट टाइपको क्या हो, त्यो चाहिँ लागेको थियो मलाई, धेरै ठाउँमा फिल गरेँ क्या मैले त्यो।
न्यारो माइन्डेड, इन्ट्रोभर्ट।
होइन, म चाहिँ सुरुमा कलेजमा आउँदाखेरि अनि कलेजले घुमाउनु लगेको थियो होइन।
त्यो कुराहरू छ। हजुर।
अनि चाहिँ एउटा फलैचा जस्तोमा चाहिँ तरकारी छोडिदिएको, त्यहाँ चाहिँ अनि ब्याङ्क अकाउन्ट नम्बर छोडिदिएको होइन। अब त्यो जसले लगेर खान्छ नि त्यसले चाहिँ त्यो पैसा ट्रान्सफर गरिदिने कि, त्यहाँ कोही बेच्ने पनि नबस्ने।
अँ हो।
अनि मलाई चाहिँ सत्य युग जस्तो फिल भएको थियो कि त्यति बेला कति मान्छेहरू अनेस्ट रहेछन्।
अँ 2014मा म आउँदाखेरि यो फरक, म अहिले आउँदाखेरि एकदमै फरक पाएँ डेनमार्क, किनकि अहिले यहाँ बाहिरको मान्छेहरू धेरै आयो होला नि सायद, त्यो कुराले पनि यिनीहरूले मनमा हुन्छ नि। अब जस्तै नेपालमै
देख्नु पनि देखिन्छ नि त, लास्टै छ त बाहिरको मान्छेहरू होइन।
अँ यार, त्यो त अचम्म पऱ्यो म त। अनि त्यो बेलामा 2014मा म आएको बेलामा एकदमै मान्छेहरू अर्कै लाग्ने क्या, कति सोझो हो जस्तो लाग्ने क्या, हो त्यो फिल हुन्थ्यो त्यो मलाई।
हो, जस्तो म त्यति बेला चाहिँ यो ट्रेनको एउटा स्टेसनमा चाहिँ अलमल्लमा परिरहेको थिएँ, त्यत्तिकै एउटा मान्छे आएर, डेनिस मान्छे आएर चाहिँ तँलाई केही हेल्प चाहिन्छ भनेर सोधेको थियो क्या त्यति बेला होइन।
अहिले त्यस पछाडि म फरक पाएँ अहिले म। ए
अनि त्यति बेला चाहिँ मलाई एकदमै एक्सप्रेसन, मतलब यहाँको एक्सपिरियन्स चाहिँ एकदमै असमै नेक्स्ट लेभलै लागेको थियो होइन।
ए यो समय र परिस्थिति बदले जस्तो लाग्यो यिनीहरू मान्छे, किनकि अब
हजुर, तर मलाई चाहिँ स्टिल त्यस्तो पहिलाको जस्तो अनुभव छ, त्योभन्दा अब कतै पनि मेरो चाहिँ अनुभव चाहिँ जस बिग्रिएको छैन भनौँ न, यथावत छ, सेमै छ।
मेरो त मलाई त अलिक फिल कम भयो त त्यो बेला, मलाई आफूलाई लागेको कुरा। अब यङ एज त मलाई मनपर्छ यहाँ यङहरू, अझ त्यो एउटा एज लेभल काटिसकेपछि इन्ट्रोभर्ट नै लाग्यो मलाई धेरै कुराहरू
जस्तो अब यहाँ चाहिँ अब महिनाको कतिसम्म अब भन्नु मिल्छ कि मिल्दैन होइन, कमाउन सकिन्छ एज अ होलमा चाहिँ, किनभने अब नेपालबाट चाहिँ उहाँहरूले यो पोडकास्ट हेर्नुभयो भने चाहिँ होइन, जतिजनाले हेर्नुहुन्छ उहाँहरूले चाहिँ अब जस मनमा चाहिँ उहाँहरूको कौतूहलता होला कि डेनमार्कमा कतिसम्म पैसा कमाउन सकिन्छ भनेर होइन, किनभने नाम त ठुलो छ नि त नेपालमा डेनमार्कको होइन।
काम गर्नेले होइन। हजुर। हो होइन, कमाइको हिसाबमा यस्तो छ त, अब तपाईँले काम कति गर्नुहुन्छ भन्ने कुरा हो क्या। अब अमेरिकाभन्दा कम छैन, अस्ट्रेलियाभन्दा कम छैन, अझ बढी होला सायद मलाई लाग्छ काम गर्ने मान्छेहरूलाई होइन। किनकि
अनि स्यालेरी त मिनिमम थापे पनि 4 लाख त मजाले थाप्छ नि होइन।
इजी 2 दिन छुट्टी 3 दिन बसेर, 2 दिन छुट्टी बसेर 3-4 लाख त कमाउँछ नि। तर त्यो पे रेटमा भर पर्छ त्यो, अब आफ्नो स्किलमा भर पर्छ होइन। अब त्यो कुरा होइन, राम्रो स्किल गर्ने जस्तै भनौँ न, सुसीकै कुरा गरौँ भने सुसी गर्नेहरूलाई राम्रो सिस्टम गऱ्यो भने त तपाईँको एकदम राम्रो पे छ यहाँ, पे चाहिँ नखुलाउँ तपाईँलाई थाहै छ होइन।
होइन, मिनिमम 4 लाख जति चाहिँ कमाउन सक्छ।
2 दिन छुट्टी बसेर मजाले सुसीको गर्नेहरूलाई सेफ भनौँ न लाई 4 लाख कमाउनलाई केही पनि उ छैन क्या, एकदमै नर्मल हो त्यो। अब तपाईँले धेरै काम गर्नु भने त्यही अनुसार कमाइ बढी नै हुन्छ।
जस्तो अब
यो कमाउने मान्छेले 6 लाख,
म्याक्सम्म कमाउनु सक्छ, म्याक्सिमम् भनेको
अब दुईवटा काम गर्ने मान्छेहरूले अब 30,000 30,000 यहाँको भनेपछि कति भयो, त्यति त कमाउँछ 6-7 लाख त एकदम नर्मल हो त्यो।
6-7 लाख कमाउँछ।
दुईवटा काम गर्नेले दुईवटा काम गर्ने पनि राखन्, अब बिहान 2 बजी, बिहान 6देखि 2, 2देखि 8 गर्नेहरूले त अनि 30-35 हजार कमाइहाल्छन् नि, कमाइरहेछन् अब होइन। त्यसको लागि हिसाब त हान्नु न, अब कति हो, 7-8 लाख त कमाइहाल्छन् नि नेपालीहरूले, पैसा छ गर्नेहरूलाई अब होइन। त्यसको आन्तरिक कुराहरू टन्नै
हामी कति स्यालेरी थाप्छौँ त्यो नखुलाउँ होइन, तर अब एज अ होलमा भनिदिएको, एज अ होलमा भनिदिएको।
खुसी छौँ हामी, ह्याप्पी नै छौँ स्यालेरीको हिसाबमा। अब टोटल हेर्दाखेरि अब मान्छेले पैसा छैन युरोपमा भन्छन्, तर पैसा चाहिँ अब अमेरिका अस्ट्रेलियाभन्दा कम छैन, काम दुःख गर्न सक्ने मान्छेहरूलाई यहाँ, त्यो चाहिँ रियल कुरा छ यहाँ, दुःख चाहिँ गर्नु।
मेरो विचारमा अमेरिका अस्ट्रेलियाभन्दा पनि राम्रो होला भन्छु म चाहिँ होइन।
त्यहाँ अब सेक्युरिटीको हिसाबमा नि A1 छ, नम्बर 1 भनौँ न, कमाइको हिसाबमा नि नम्बर 1 छ रियल कुरा गर्दाखेरि। अब थ्रेट छैन नि त यहाँ, तपाईँको सानो ठाउँ छ, यिनीहरूको सेक्युरिटी त्यस्तै छ।
यहाँको अलिकति
त्यही भएर त त्यो कति युरोपियन मान्छेहरू, अब अमेरिकन मान्छेहरू सबै अब सिफ्ट भए पोर्चुगलमा, अनि तपाईँको स्पेन, इटली, अनि इभन यहाँ डेनमार्कतिर कति मान्छेहरू आइरहन् अब, किनभने चाहिँ इन्सिक्योर फिल भयो क्या उहाँ। अब जति दिन दाडै अब गोली हानिदिन्छन्, अब त्यस्तो ठाउँमा बस्ने मान्छेलाई पनि गाह्रो हुन थाल्यो क्या अब। अब नेपालीहरू, अब अरू देशको मान्छेहरू अब बिचरा आफ्नो ठाउँमा कमाइ छैन, अब त्यो जानै पऱ्यो त्यहाँ, त्यसलाई ठुलो लाग्छ नि त तिनीहरूलाई, हामीलाई लाग्छ भनौँ न।
यहाँको सबैभन्दा नराम्रो पक्ष भनेको चाहिँ विन्टरको वेदर चाहिँ एकदमै डेन्जर छ होइन।
वेदर छ खराब छ एकदम यार। अनि यहाँ त्यही हो, घाम लाग्दैन, कम लाग्ने घाम, अब वेदर राम्रो खुल्दैन, एकदमै खराब छ यार।
भाइटामिन डी खानुपर्छ होइन।
भिटामिन डी च्याप्नै पऱ्यो, नत्र ढाड दुख्न थाल्छ, अनि यस्तो खुट्टा दुख्छ, खानै पर्छ यार। त्यो कुराहरू चाहिँ एकदम ब्याड लाग्छ। अब अरू कुरा त समग्रमा राम्रै छ, हेल्थ, एजुकेसन होइन, अब सबै जुन चाहिने ट्रान्सपोर्ट एकदमै फास्ट फ्युरियस छ होइन। अनि क्लिन भन्ने कुरा त्यस्तै क्लिन छ होइन। अनि जे कुरा पनि अब टाइम सबै कुराहरू म्यानेज छ होइन, सब अनलाइन भनौँ न, कुनै चिज तपाईँको फिजिकल्ली छैन यार। अब यिनीहरूले त क्यास पनि लगभग लगभग हटाउनु पछि स्मार्ट बनाउनु भयो यो अहिले होइन, धेरै नै अगाडि भइसकेको थियो स्मार्ट त।
जस यो चाहिँ स्मार्ट कन्ट्री जस्तो छ होइन।
यिनीहरूले त अब सुपर स्मार्ट बनाउँछ जस्तो लाग्यो क्या मलाई अब।
अनि जस्तो अब 2014देखि 2024मा हामी रनिङ भइरहेछौँ होइन, 10 इयर्सको एक्सपिरियन्स भयो युरोपमा होइन।
हजुर हो,
अनि 10 इयर्सको पिरियडमा दौरानमा चाहिँ बेल्जियम, पोर्चुगल होइन, डेनमार्क तिनैतिर गएर काम पनि गर्नुभयो होइन, बस्नु पनि भयो।
हजुर।
अनि तिनवटा देशहरूमा रोज्नु पर्दा चाहिँ कुन देशलाई चाहिँ बेस्ट सबै कुराले?
अनि बसाइको हिसाब अब एउटा इकोनोमिकल्ली अनि सबै कुरा समग्रमा हेर्दा त दाइ मलाई अब सबै कुरा इजी भनौँ न, चिप एन्ड बेस्ट, अब जति पनि मान्छेको बसोबास छ अनि बेल्जियम त वान अफ the best होला है।
बेल्जियम बेस्ट लाग्यो।
किन मलाई लाग्यो होइन कि सबै समग्रमा मलाई मात्रै होइन कि यो रियालिटी कुरा गर्दाखेरि क्या बेल्जियम नै आउँछ होला फर्स्टमा। तर बसाइ मान्छेले आफ्नो सोचाइ पनि हो। अब डेनमार्क चाहिँ अलिकति कस्तो भनौँ भने यो सुप्रियर छ क्या बसाइ चाहिँ, जुन यिनीहरूको लिभिङ स्ट्यान्डर्ड छ नि यो अलिकति हाई नै छ तिनीहरूभन्दा, त्यो कुरामा यिनीहरू अगाडि छ। अब त्यो बसाइ अलिक
जस यो देश चाहिँ अलिकति स्ट्यान्डर्ड छ अरू देशको तुलनामा होइन,
तिनीहरूको अलिकति यिनीहरूको लिभिङ अब स्ट्यान्डर्ड लाइफ स्टाइल अलिकति हाई छ यिनीहरूको भनौँ न, लिभिङ स्ट्यान्डर्ड भनौँ न, त्यसले गर्दा हाई छ क्या त्यो कुरा।
यिनीहरूको लाइफ स्टाइलै। अनि अब
अब बस्न त अब तपाईँको जता बस्यो त्यति मनपर्छ मान्छेलाई होइन, कमाइ हुनु पऱ्यो, त्यो not bad बस्नलाई।
हजुर
तर यो अलि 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 एक्सपेन्सिभ छ क्या देश, महँगो छ क्या अलिकति, ट्याक्स पनि त्यही अनुसार पे गर्नुहुन्छ तपाईँले होइन।
होइन, हजुर
अब बिरामी हुने भनेको त त्यो अब कतिखेर भइन्छ थाहा छैन, तर पनि अलिकति धेरै ट्याक्स तिरेपछि के कमाइभरि उता जाने क्या, त्यो गर्दाखेरि कहिले खिन्न त हुन थाल्छ क्या मान्छेहरू।
हो
तर अब अलिकति अब दुःख गर्ने त गरिरहेछन् गर्छन् पनि होइन, त्यो छ त यहाँको अब।
हजुर। अनि जस्तो यो अब तपाईँ त 10 वर्षसम्म चाहिँ 10 इयर्स चाहिँ भइसक्यो युरोपमा बस्नुभएको होइन।
हजुर
अनि नेपालबाट चाहिँ युरोप आउन चाहने नेपालीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के सल्लाह सुझाव अथवा उहाँहरूको लागि चाहिँ केही छ भन्नुपर्ने?
टिप्सहरू अब आउन नेपालमा त अब सायद युवा यङ जेनेरेसन त एकदमै न्यु नै होला बस्न चाहने, कमै छन् हेर्नुहोस्। हामीले भनेर बस्नुहोस् भनेर बस्नेवाला कोही पनि छैन, किनकि देशको हालतै त्यस्तो छ होइन। म त्यहाँ हुन्थेँ भने म पनि कतिखेर दुग्रिहाल्थेँ होला सायद, म त अझ अगाडि नै हिँडेँ होइन। अझै आउने पिँढीहरू पनि अझै पनि अब बाहिर नै आउने छ, किनकि देशको कन्डिसनै त्यस्तै छ। अब त्यो त स्योर नै आउनुहुन्छ नआउनुहोस् भने पनि होइन, तर एटलिस्ट आउनुहुन्छ भने चाहिँ होइन, एटलिस्ट तपाईँहरूले फर्स्ट प्रायोरिटी चाहिँ एउटा इङ्ग्लिस त अब अहिले त जेनेरेसन त भइहाल्छ तपाईँको त नर्मलै हो होइन, नहुने त एकदमै न्यून होला। अहिले इङ्ग्लिस नहुनेले इङ्ग्लिस पनि अलिकति सिकेर भयो भने अलिकति आफूलाई नर्मल बेसिकहरू सिकेर आउनुहोस्, त्यो आफू जब कि आफूलाई चाहिने कुरा भन्न सक्नु पऱ्यो क्या। त्यसपछि कामको त अझ त्यस पछाडिको छ पछि कुरा। अनि सेकेन्ड कुरा चाहिँ तपाईँलाई अब स्किल चाहिँ बनाएर आउनुहोस्। स्किल भनेको नर्मल स्किल क्या, बेसिक स्किलहरू क्या, तपाईँले प्रोफेसनै भएर आउनुपर्ने होइन क्या। सानो जुन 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 कुरा जस्तै अब कफी बनाउनेहरू, अनि तपाईँको अनि भाँडा पनि माझ्ने सिक्ने नि त, भाँडा यहाँ सुरुमा जहाँ माझ्नु भने त्यो मेसिन चलाउनु पर्छ नि त, त्यही आउँदैन नि त।
मतलब केही न केही स्किल चाहिँ सिकेर आउनुहोस्।
त्यो चलाएको बटनहरू त दबाउनु पऱ्यो, हाल्न जान्नु पऱ्यो होइन, केही नजानेको भन्दाखेरि त्यो कुराहरू पनि सिक्नुहोस्। अथवा त्यो सानो काम भनेर होइन कि त्यो काम, अनि अरू जस्तै अहिले नयाँ ट्रेनिङ अब सुसीहरूकै सिकेर आए पनि हुन्छ। अनि कपाल काट्ने अब नेल आर्टहरू यताउता छन्, अनि ड्राइभिङहरू लाइसेन्स लिएर आउनुहोस्।
अब चाहिँ मलाई चाहिँ के लाग्यो भने होइन, म चाहिँ अलिकति थपिदिनु पऱ्यो भाइकोमा चाहिँ, किनभने उहाँहरूको लागि चाहिँ सुझाव, एउटा सुझाव पनि हुन्छ, उहाँहरूको लागि चाहिँ एउटा नलेज पनि हुन्छ होइन।
भन्नु मजाले
सबैभन्दा पहिला चाहिँ तपाईँहरूको चाहिँ अब पोर्चुगल बन्द भइसक्यो, स्पेनमा एकदमै लेन्दी छ डकुमेन्ट्स बन्नुको लागि।
प्रोसेसहरू।
अब यहाँनिर कुन देशमा जाँदाखेरि चाहिँ आफ्नो फ्युचर हुन्छ, पछिसम्मको लागि सोचेर आउनुपर्ने हुन्छ होइन। अब जस्तो डेनमार्कमा आएर पिआर बन्न गाह्रो छ स्टुडेन्टलाई होइन, यहाँनिर एकदमै धेरै स्टुडेन्टहरू छ।
हजुर हजुर
जस्तो अब त्यस्तै गरेर चाहिँ अब अन्य देशहरूमा त्यही अनुसारको रुल्सहरू होला होइन, अब त्यो बुझ्नुपर्ने हुन्छ।
हजुर
मैले अहिले अध्ययन गरे अनुसार चाहिँ फिनल्यान्डमा चाहिँ अहिले पिआर बन्नुको लागि एज ए स्टुडेन्ट आएर चाहिँ सजिलो रहेछ, 4 वर्षदेखि 6 वर्षसम्ममा।
4 वर्ष, 4 वर्षमा हुन्छ।
त्यो भएर चाहिँ अब यी कुराहरू चाहिँ अब आफ्नो फ्युचर कहाँनिर हुँदाखेरि चाहिँ सेक्युर हुन्छ होइन, लङ लास्टिङ हुन्छ।
डेनमार्कभन्दा हो
त्यो कुरालाई चाहिँ अब किप इन माइन्ड गर्नु पऱ्यो, किनभने डेनमार्कमा चाहिँ डिपेन्डेन्टसँगै आएर पनि यहाँ चाहिँ अब कमाइ भन्ने कुरा हुँदैन होइन, स्टुडेन्टले कमाउनु सक्दैन।
हो। तर एज ए सिङ्गल आउनुभन्दा डिपेन्डेन्ट आएको केही बेटर हो क्या।
बेटर चाहिँ धेरै बेटर हो,
यदि अनि तपाईँहरू यहाँ आएर केही एउटा एटलिस्ट काम गर्न त पाउँछ नि फुल आवर, त्यसले गर्दाखेरि तपाईँले फी तिर्न र अलिकति आफ्नो नेपाल पठाउनु पनि सजिलो हुन्छ। यदि डिपेन्डेन्टमा आएर धेरै त भन्न भने पनि एटलिस्ट पठाउन चाहिँ सक्नुहुन्छ तपाईँहरूले जब डिपेन्डेन्टमा आएपछि।
थोरै पठाउन सक्नुहुन्छ।
अहिले फेरि कस्तो गाह्रो रहेछ त्यो फेक डिपेन्डेन्ट भन्ने हुँदो रहेछ यहाँ त, नि त्यो त डेन्जर हुन्छ नि, त्यसरी त कहिले पनि नआउनुहोस् भन्छु म त।
हो।
थाहा किनकि त्यो भनेको त आफ्नो घातै हो, त्यो त डेन्जर हो त।
म चाहिँ अब
किनकि अहिले म्याक्सिमम् म सुनिरहेको हुन्छु कि कति मान्छेले त्यही कुरा गर्छन् कि स्टुडेन्टहरूले, पैसा कसरी हो त्यो उता नेपालमा के सेटिङ गर्ने होइन।
हो,
त्यो त ब्याड कुरा नगरौँ न, त्यो कुरा नगरौँ न, त्यो कुरा चाहिँ यो इलिगल चिलिगल नआउँदा नै राम्रो होला भने, किनकि त्यो भोलि अब आफ्नै नै त्यो फन्दा जस्तो हुन्छ क्या होइन।
मैले धेरै नै मैले त्यस्तो भेटेको छु होइन। त्यो पनि भयो, अब फ्युचर पनि छैन। अब त्योभन्दा चाहिँ अब बढी बरु चाहिँ स्टुडेन्टमा आउनुभन्दा चाहिँ अब स्टुडेन्टमै आउनु नै छ भने चाहिँ जेन्युन पनि आउनुहोस् र यो युरोपलाई चाहिँ टार्गेट नगर्दा राम्रो हुन्छ होला।
छैन छैन, त्यसरी एकातिर अनि बिहा गरेर आउनुहोस् सँगै मजाले, जेन्युन आउनुहोस्, जेन्युन तरिकाले।
पिआरहरू बन्नु गाह्रो छ नि त होइन। अब फिनल्यान्डभन्दा अब अरू देशहरू नै क्यानाडा, अस्ट्रेलिया, अमेरिका होइन, न्युजिल्यान्डतिर अब के कस्तो छ त्यतातिर बुझेर चाहिँ अब जानुपर्ने हुन्छ जस्तो लाग्छ।
अब फिनल्यान्ड अँ अँ अँ
किनभने अब एट the इन्डमा चाहिँ फ्युचरलाई हामीले चाहिँ अब फ्युचर म्याटर्स होइन, फ्युचरलाई हेर्नुपर्ने हुन्छ।
अँ
त्यही भएर यी कुरालाई चाहिँ तपाईँहरूले चाहिँ किप इन माइन्ड गर्नु होला। अनि अब भविष्यमा चाहिँ भाइ अनि युरोपमै बस्ने विचार छ कि अब नेपाल फर्किने हो?
एउटा एजको लिमिट 40 क्रस भयो भने त नेपाल 45को हाराहारीमा त नेपाल गइन्छ होला दाइ।
45मै लाग्ने हो?
अब मेरो टार्गेट भनेको 10देखि 15को बिचको छ दाइ। अब हेरौँ अब होइन, त्यसमा अब जे जे प्रगति हुन्छ, दुर्गति भयो भने अब हिँड्ने नेपालतिर, बच्चाहरू हुर्किन्छन् होइन।
बच्चाहरूलाई चाहिँ त्यतै छोड्ने कि के छ?
बच्चाहरूको आफ्नै लाइफ, फ्रिडम लाइफ छ त। अब उनीहरूलाई एउटा स्टेप टेक पाइला चालिदिएको छु होइन, उनीहरूले कसरी अगाडि बढ्छन्, तिनीहरूको अब छोराहरूलाई राम्रो बाटो देखाउने मेरो चाहना हो, चाहना र मेरो कर्तव्य पनि हो होइन। उनीहरूलाई मैले आफूले सक्ने भरपुर मैले एउटा प्रयास र अब भनौँ न जे जति चाहिन्छ मैले ओभर गरिदिइसकेको छु। उनीहरूले अब कसरी एउटा बाटो देखाइदिएको छु, त्योमा फुर्तो कसरी हाल्छन् अब त्यहीमा भर पर्छ। ऊ नेपाल जान्छु भने चाहिँ जान्छन् मसँगै।
नेपाल गएर चाहिँ के गर्ने?
नेपालमा गएर त अर्ग्यानिक लाइफ बिताउने त, एकदम अर्ग्यानिक लाइफ क्या,
ए खेतीबारी गर्ने, खेतीपाती,
खेती अनि आफू टक्क लाइफ बिताउँछ नि त, अर्ग्यानिक टक्क साइक्लिङ गर्ने, मजाले क्याम्पिङ गर्ने होइन, हाइकिङहरू गर्ने, एकदमै आनन्दको लाइफ।
मतलब रिल्याक्स लाइफ बिताउने।
त्यसपछि पुग्छ भने त मजाले कि यहाँको तुलनामा पुग्दैन त, मजाले पुग्छ।
ए पुग्छ नि,
त्यो यही लाइफलाई बिताइयो भने होइन स्वर्गको लाइफ बिताइन्छ त। तर केही समयपछि हुन्छ भने दुःख गरौँ भनेर हो त अब केही समयपछि। तर अभियसली आफ्नो देश त फर्किने नै हो त।
जस फर्किनु चाहिँ फर्किने हो।
एउटा पोइन्ट सक्छु, मेरो टार्गेट छ, त्यो पोइन्ट सकेपछि त्यो भोलिपल्टै हिँड्छु त्यहाँ म, जस्तै त्यो पोइन्ट मिट गरेपछि क्या भनौँ न एउटा त्यो पोइन्ट मैले मिट पनि गर्छु होइन, तर त्यो सकेपछि एउटा पोइन्टको छ होइन।
होइन भाइले गर्छ किन जस्तो लाग्छ, किनभने गर्छु भन्ने मान्छेले गर्छ पनि के। त्यसमा त्यसमा चाहिँ अब मेहनत पनि गर्नु पऱ्यो होइन। अनि अब त्यहाँदेखि आफ्नो अब डिटर्मिनेसन पनि हुनु पऱ्यो, लगाव पनि हुनु पऱ्यो, सबै कुरा डेडिकेसन सबै कुरा भएपछि नहुने कुरा केही पनि छैन।
मेहनत पनि त्यत्तिकै छ, गरिरहेको छु, त्यो मुखले मात्र भएन कि मेहनत पनि गरिरहेको छु मैले होइन। डेडिकेसन मेहनत सबै कुरा चाहिन्छ है। लाइफ त एउटा कुराले पैसा राम्रो, अलिकति केही आफ्नो आर्थिक स्थिति राम्रो हुँदा नेपाल जस्तो बेस्ट लाइफ त वर्ल्डमै छैन दाइ, मलाई जहाँसम्म मलाई लाग्छ है।
हो, खानुलाई पैसा तिर्नु पर्दैन, आफ्नो घर छँदै।
जे कुरा पनि हेर्नु नेचुरल, अब फलफुल यसो टिपेर खाइदियो, यहाँ त पुरा त्यो केमिकल हुन्छ यार, खानु पऱ्यो पखालेर खानुपर्ने, अनि खाना नखाइदिने आफूलाई पनि डर लाग्ने यिनीहरूले है, फलेको चिज पनि नखाइदिने, अब यस्तो शङ्का उत्पन्न हुने कि अब यिनीहरूले त खाएको छैन, हामीले कसरी खाने, कि केमिकल छ कि होइन।
हो।
नेपालको बाटैहरूमा फले आउँछ, टिप्दै खाँदै हिँड्ने होइन, त्यस्तो अर्ग्यानिक लाइफ पो लाइफ हो यिनीहरूको त। यिनीहरूको आफ्नै, यिनीहरू त सानैबाट केमिकल लाइफमा हुर्किरहेको नि त, हामी त्यो लाइफमा एडजस्ट गर्न गाह्रो हुन्छ क्या। अनि त्यो लाइफमा हिँड्न थाल्यो भने हामी बिरामी हुन्छौँ नि होइन, भन्नुहोस् त। किनकि हाम्रो जुन जिनले जुन क्यारी गरेको छ नि त्यो कुराहरू हामीले क्यारी गर्नुपर्छ क्या। अहिले बिचमा आएर चेन्ज गरेर हुँदैन नि, त्यो मान्छे उल्टो उल्टो फङ्सन गर्न सक्छ शरीरले। त्यही भएर हाम्रो अर्ग्यानिक कसरी जिनले कसरी क्यारी गरिरहेको छ त। हाम्रो बच्चाले उठ्न बित्तिकै भात खान्छन् होइन त, यिनीहरूले उठ्न बित्तिकै बर्गर टोक्छन्, त्यो फरक छ नि त लाइफ हो। त्यसरी लाइफ जानु पऱ्यो क्या त। अब बिचमा केटाहरूले बर्गर खाऊ बर्गर भने चाहिँ खान्न नि त, त्यो खाएर हामी बर्गर तपाईँले याद गर्नुभएको छ, बर्गर खाइसकेपछि पेटमा हामीलाई अर्कै हुन्छ, जुन जुन किसिमको हाम्रो इनर्जी अरू कुरा खानाले दिन्छ भने चाहिँ यिनीहरूको खानाले हामीलाई कम दिन्छ। त्यो तपाईँले फिल गर्नुभएको छ छैन खानाको हिसाबमा?
म चाहिँ खानुलाई बर्गर पनि खाएँ, म त पिज्जा पनि अब पिज्जाको त मा पनि काम गरेको मान्छे हो होइन।
होइन म त पिज्जा त कहिले एक चिज खाएँ त्यसपछि नखाने।
तर म चाहिँ यस्तो यो अनहाइजेनिक यो जङ्क फुडहरू खानु छोडेको धेरै नै भयो। म चाहिँ
नै त्यो त अब न
अब एकदमै नेचुरल र अर्ग्यानिक फुडहरू खाने कोसिसमा छु कि।
त्यो त हो, त्यही कुरा मैले गरेँ नि तपाईँले, हाम्रो त अर्ग्यानिक नेचुरल नै हो, तर यिनीहरूको हेर्नु न यो बर्गरहरू हेर्नु त, तर यिनीहरूलाई केही पनि भएन नि।
यिनीहरूको चाहिँ अब अनहाइजेनिक छ।
अब यिनीहरू हेर्नु न 90 वर्ष यिनीहरू बाँच्छन् फेरि, तपाईँलाई थाहै छ त नि।
यिनीहरूलाई जे मिठो लाग्छ त्यही।
बर्गर पिज्जा यिनीहरूको खाना हेर्नु न, बर्गर पिज्जा म्याक्सी अनि फ्राईहरू आलु खान्छन्, अनि त्यो हामीले खाउँदा हामीलाई पुरा कन्स्टिपेसन हुन्छ त होइन भन्नुहोस् त।
अँ
त्यो किनकि यिनीहरूको इन्जिनै त्यसरी बनायो कि सानैबाट, त्यस्तै खाँदै हुर्क्यो, अब यिनीहरू त्यो एडजस्ट भइसक्यो, शरीरले जस्तो लियो सानोबाट त्यस्तै लिन्छ। भन्न खोजेँ हामी भनेको अर्ग्यानिक लाइफ छ, त्यही किसिमको गर्ने हो पछि होइन।
अब बिचमा हामीलाई त्यो जबरजस्ती घुलाएर हुन्न क्या। अब कहिलेकाहीँ खाइएला त्यो छुट्टै ठाउँमा छ होइन, तर लाइफ चाहिँ नेपाल त जस्तो बेस्ट लाइफ वर्ल्डमै छैन।
पोर्चुगल फर्किने, पोर्चुगलमा बस्ने चाहिँ कुनै योजना छैन?
पोर्चुगलमा होइन, कहिलेकाहीँ आउने जाने त होला त, पोर्चुगल त अब सेकेन्ड होम जस्तै हो होइन, जान्छु आउने जाने भइहाल्छ।
जस्तो नेपाल अब गएर बस्ने कुरा गर्नुभयो, नेपाल गएर बस्ने सन्दर्भमा चाहिँ नेपालमा गएर बस्दाखेरि चाहिँ यताको पासपोर्टै त्यागेर जाने कि पासपोर्ट चाहिँ डकुमेन्ट्स भनौँ न, डकुमेन्ट्स नै त्यागेर जाने हो?
हजुर। त्यो जाने जस्तै भयो भने त त्यो डिसिजन छैन दाइ। अब म झुट कुरा बोल्नु हुँदैन मान्छेलाई होइन, तर त्यो सिचुएसनले कस्तो डिमान्ड गर्छ त्यही अनुसार हुन्छ।
जे त्यति बेला हेरौँला होइन? होइन।
अब सबै कुरा पैसा ओके भयो भने किन यहाँको लिनु पऱ्यो त होइन, उपचार गर्नु पैसा पुगिहाल्छ, नेपालमै प्राइभेटमा गर्ने बस्ने अब जे हुन्छ भनेर त्यागेर गइन्छ होला। यदि के पैसा अलिक कम कम भयो भने अब हेल्थकै इस्यु हुन्छ पछि, यतातिर सबै फ्री हुन्छ फेरि तपाईँलाई होइन। त्यो कुराले गर्दाखेरि अब मेबी अब यहाँनिर सेरेन के हुन्छ कि मेबी त्यो पनि होला। अब त्यो रियालिटी कुरा गर्न सकिन्न त अहिले,
त्यसको बारेमा नसोचौँ अहिले होइन।
नसोचौँ अहिले। अब
अनि युरोपमा बसेर चाहिँ नेपालको मिस हुने कुरा चाहिँ के रहेछ?
नेपालको त हावापानी एकदमै मिस हुने फर्स्ट कुरा, अनि त्यसपछि खानाहरू। ओहो, अहिले मलाई त आँखा चिम गर्दा अगाडि आउँछ यार फ्रुटहरू, त्यो जङ्गलमा टिपेर खाएको आँप अनि अम्बाहरू जता जब अनि माछा गयो खोलामा टिपेर बल्छी हाने पनि आएकै छ, जाल हाने पनि आएकै छ, यहाँ त केही गर्नु नपाउने होइन। अर्ग्यानिक कुराहरू आँखामा आउँछ नि त, भैँसीको दुध खानु पाइन्न यार, यहाँ गाईको दुध त्यो प्याकेटभित्रको हुन्छ, खाँदै स्वादै थाहा हुन्न, केमिकल हो कि दुध हो थाहै छ त तपाईँलाई, एउटा फिल हुँदैन खाँदा यार। त्यस्तो कुराहरू छैन क्या त यहाँ। अब जुन मान्छेलाई यो डेली लाइफमा हुनुपर्ने चिजै फिल गर्न पाउँदैन क्या मान्छेले। अब एउटा बाध्यताले हामी यहाँ बसिरहेछौँ होइन, त्यो कुरा एकदम मिस हुन्छ यार। अनि साथीभाइ ए केटा भने बाहिर यहाँ त सब काममा दौडिरहेको हुन्छ यार, कोहीलाई हेलो भन्ने पनि पाइँदैन यार, आफै काममा दौडिन्छ होइन। त्यो कुराहरू मिस हुन्छ त्यहाँ विदेशमा। अब त्यो जुन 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 बाँच्नुपर्ने लाइफ पनि त्यो हामीले बाँचिरहेको छैनौँ क्या, त्यो कुराहरू मिस हुन्छ हामीलाई। नेपालमा हेर्नु न अब टक्क बाइकमा घुर्र त्यहाँ जान्छन् केटाहरू, जब गर्दा नि आनन्दले गएका छन् है, घरमा त्यो आफ्नै घरमा गएको जस्तो हुन्छ जब पनि।
जस्तो तपाईँले चाहिँ होइन, यो यही प्रसङ्गमा चाहिँ यहाँ विदेशमा चाहिँ विदेशीहरूलाई नेपालको बारेमा चिनाउनु पऱ्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
हजुर।
किनभने मान्छेहरूले चाहिँ सगरमाथा र बुद्ध जन्मेको देश भनेर चाहिँ चिनाउने गर्छन् होइन, भाइले चाहिँ कसरी चिनाउने गरेको छ?
म त अब त्यो प्रसङ्ग अनुसार हुन्छ। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ नि, अब नेपालको के छ यिनीहरूले नि स्टडी गरिरहेको हुँदो रहेछन् प्रायः जस्तोले। अब माउन्टेन जस्तै नेपाल त हिमालयन कन्ट्री हो होइन, माउन्ट एभरेस्ट ऊहरू माथि ऊहरू गर्छन्, हाइकिङहरू गर्ने, माथि बेस क्याम्पतिर जाने, यिनीहरूले यस्तो यस्तो कुराहरू छन्। अनि अर्को त मैले सेकेन्ड कुरा त मैले फुडकै बारेमा कुरा गर्छु, फुड र फ्रुटहरू क्या, जुन नेचुरली फ्रुटहरूको यस्तो हुन्छ हाम्रो देशमा भन्ने एउटा भन्छु कि यिनीहरूको त न ओरेन्ज राम्रो छ यहाँको, सुन्तला खायो भने के खाएको जस्तो छ। अब बनाना हेर्नुहोस्, हाम्रो कति कति टाइपको बनाना हुन्छ यहाँ नेपालमा होइन, कस्तो फ्लेभर हुन्छ, त्यो कुरा भए
जस्तो अब यहाँनिर तिर्खै लागेको बेला पनि त होइन, यहाँको पानी पियो भने तिर्खा मर्दैन होइन, तर नेपालको त पानीमै जादु छ कि होइन।
त्यस्तो कुराहरू मर्दैन यार। मिनरल बढी छ हाम्रोमा, एकदमै मिनरल तत्त्वहरू छ। यिनीहरूको पानी त के हो, समुद्रलाई प्रस्तुत गरेर त हो नि। खाना अझ पोर्चुगल झन् त्यस्तो छ, यहाँको अलिकति यो चिसो ठाउँ भएर पानी अब कता कता आउँछ होला यहाँ है, यहाँ जङ्गल बढी छ नि त यहाँ, यो ग्रिन चाहिँ म्याक्सिमम् रहेछ यहाँ फेरि होइन। यसले चाहिँ डेनमार्कले चाहिँ एउटा काम गरेर चाहिँ ग्रिनेरी, यिनीहरूले 2000 कतिसम्म त यो डेनमार्कलाई ढाक्ने विचार छ क्या उसले ग्रिनले। हेर्नु यिनीहरूको कन्सेप्ट हेर्नु न, जहाँ पनि ग्रिनै ग्रिन छ क्या, त्यो कुरा छ। र अर्को कुरा चाहिँ अब त्यही तपाईँले भने जस्तै होइन, त्यो तिर्खा चाहिँ अब नेपालको पानीले नै मेटाउनुपर्छ, यहाँको चाहिँ सकिन्न त्यही अन्तिममा।
अन्तिममा चाहिँ होइन। अनि अहिले अब अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ लाइफमा चाहिँ होइन, अब झन्डै झन्डै आधा उमेर जति अब लगभग पुग्नु लाग्यो होइन,
आधा गइसक्यो दाइ, पुग्नु लाग्यो होइन, गइसक्यो।
मा चाहिँ अब विचार गर्दाखेरि चाहिँ अब एक्सपिरियन्स गर्दाखेरि अनुभवलाई चाहिँ आफूले एक्सपिरियन्स गर्दाखेरि चाहिँ जीवनमा चाहिँ पैसा ठुलो रहेछ कि खुसी ठुलो रहेछ?
कस्तो कुन एकदमै दोधार क्वेसन गर्नुभयो है। जीवनमा अब खुसी त अब पैसा, अहिलेको अवस्था हेर्दा त पैसाले खुसी ल्याउँछ दाइ यार। अब पैसा भएन भने खुसी हुन्न क्या मान्छे, एउटा पोइन्ट आउँछ क्या मान्छेहरूलाई होइन, पैसा भयो भने भनौँ न, अहिले पैसा तपाईँ टन्न छ भने हिँड्दा पनि खुसी, मन खुसी भइरहेको हुन्छ क्या। अब बिचमा एकाउन्टमा पैसा भएन भने सोचाइ आइरहेको हुन्छ क्या, दुःख।
भनेपछि अहिले चाहिँ अहिलेको जमानामा चाहिँ पैसाले खुसी किन्न सकिन्छ।
यो स्टेजमा पैसा चाहिन्छ दाइ, किन्न सकिन्छ दाइ, पैसै चाहिन्छ जस्तो लाग्छ मलाई। पैसा ठुलो हो दाइ अहिले यो एज, यो जुन मैले अहिले हामीले यो एज भोगिरहेको छौँ नि, यो इरा भनेको मनी हो दाइ।
पैसा छ त सब छ, पैसा छैन केही पनि छैन।
मतलब पैसालाई फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ?
एक नम्बरमा राख्छु मैले पैसालाई। पैसा भयो भने सब छ, पैसा भएन भने कोही पनि छैन।
जस्तो अब तपाईँलाई चाहिँ होइन,
किनकि त्यस्तै छ क्या अहिले यो इरा भनेको यस्तो चलिरहेको छ। एउटा फेज थियो भावनामा मान्छेको बिक्ने होइन, बोली बिक्ने थियो। अब बोली बिक्दैन, पैसा बिक्छ हो कि रियालिटी कुरा हो हेर्नुहोस्।
पैसा छ त सबै छ होइन,
पैसा छैन केही छैन।
अनि जस्तो अब हामीहरू सबैलाई थाहा छ, ध्रुव सत्य कुरा नै हो होइन, एक दिन मर्नै पर्छ।
हजुर,
अनि तपाईँलाई चाहिँ एक दिन मर्नुपर्छ भन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
त्यो त नेचुरल हो त, अब एकछिन त डर लागिहाल्छ होइन। त्यो दिन आएकै दिन थाहा होला त, अहिले त खासै।
जस्तो अब कस्तो जीवन बाँचेर चाहिँ मर्न चाहनुहुन्छ?
अब कस्तो ए अहिले यस्तै खुसी, अब जसरी हुन्छ आफ्नो नर्मल सिम्पल लाइफ भनौँ न, डेली लाइफहरू नर्मल होस् होइन, बच्चाहरूसँग फ्यामिलीसँग बस्न पायोस् सधैँभरि क्या। आफ्नो अब अहिले त फ्यामिली छ नि त, त्यही लाइफ नै बेस्ट लाग्ला मलाई। त्यसरी नै जिन्दगी कसरी बित्छ भने थाहा छैन, तर त्यसरी बितोस् भन्छु। जब जति म बाँच्छु नि फ्यामिलीसँग चाहिँ अब एउटा घुलमिल भएर अब भनौँ दिन बिताएर बाँच्ने नै मेरो बेस्ट जस्तो लाग्छ क्या मलाई। भनौँ न त्यो दिन चाहिँ मेरो एकदमै खुसी क्षण हो।
उता बाबा आमा पनि हुनुहुन्छ नि?
मेरो बुवा आमा हुनुहुन्छ नेपालमा,
अनि
भनौँ सबै समग्र बस्न पाएँ त्यो नै खुसी जस्तो लाग्छ।
युरोप आएर तपाईँलाई रिग्रेट त छैन नि?
होइन, मैले त भन्छु नि युरोप नआए भए म अब मैले मेरो कस्तो हुन्छ अलिकति म खै के गर्थेँ होला, त्यो अन्यल थियो कि मेरो।
जे होस् विदेशै जानुहुन्थ्यो होला जानु चाहिँ।
विदेश भन्नाले म नेपाल बसेको खै के गर्थेँ थाहै छैन अब, किनकि एउटा लाइन थिएन क्या म यो मजा जा गर्छु भनेर पढ्दा त पढिरहेको थिएँ, तर के पढिरहेको थिएँ क्या मैले। विदेश आएपछि एउटा यो गरेपछि यहाँ यस्तो यस्तो भने स्टेप बाई फलो गरेर आएँ। नेपालमा भइदिए अब केही जब सब गर्थेँ होला होइन, अब त्यो जबले म लाइफ अपग्रेड हुन्थेन होला मलाई जस्तो लाग्छ। तर यहाँ आएर ठिकै भयो, रिग्रेट छैन जे लाइफमा चाहिँ त्योसँग एक्सेप्ट गर्नु नै ठुलो कुरा हो क्या, त्यो चाहिँ रिग्रेट छैन, यसमा चाहिँ म खुसी छु।
जस्तो अब केही अब फ्युचर प्लानिङ्सहरू छ कि?
फ्युचरको प्लानिङ छैन त्यही अब त्यसो के गर्दै जाउँ हेर्दै जाउँ, बिस्तारै जी हो तिनी अर्ग्यानिक लाइफ त्यही छ मेरो happy life and organic life मेरो त त्यही छ।
त्यही हो, अब अहिले पैसा कमाउँदै गर्ने, पछाडि नेपाल जाने होइन, उतै अर्ग्यानिक लाइफ बिताउने, ह्याप्पी लाइफ बिताउने।
साइक्लिङहरू गर्ने, मजाले हाइकिङहरू गर्ने, यस्तो सब जस्तो कुराहरू छ क्या मलाई। यो मलाई गाडीहरू बाइक्सहरू मलाई त ध्यान छैन त्यतिर, मलाई त दामी दामी साइकल क्या, साइकलतिर ध्यान छ फेरि मेरो एकदम।
साइक्लिङ एक्सर्साइजको हेल्थ वाइज एकदमै राम्रो हो नि त साइकल।
मलाई साइकल त मैले भनौँ न अहिले पनि छ मसँग, तर मैले साइकल त मैले नेपालमा पनि त्यति नै जति प्रायोरिटी दिन्छु त्यो बढी दिन्छु क्या मैले एकदमै। मान्छे साइकललाई सस्तो भन्छ नि, साइकलको बेस हुन्छ क्या, त्यो चढ्दै गएपछि बुझ्दै गएपछि थाहा हुन्छ क्या अब होइन। साइक्लिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो लाइफ मान्छेको लाइफमा।
समग्र युरोपको बसाइलाई तपाईँले कसरी वर्णन गर्नुहुन्छ, भनौँ एक्सप्लेन गर्नुहुन्छ?
समग्र लाइक कतै अब कस्तो अब कतै राम्रो लाइफ बिताइयो होला, कतै स्टार्टिङमा अब दुःख पनि पाइयो होला। समग्रमा भन्दाखेरि एउटा अब सिक्ने फेज भनौँ न, लर्निङ फेजदेखि लिएर एक्सपिरियन्स पनि भयो होइन, सिक्नु पनि पाइयो, अनि केही कुराहरू गुमाइयो पनि होइन, केही कुरा कमाइयो पाइयो पनि, एउटा ठुलो लेसनको रूपमा लिन्छु मैले यसलाई।
एउटा एक्सपिरियन्स भयो, केही अब केही कुरा पाइयो पनि।
त्यो कि जब कि हाम्रो दिनचर्याहरूमा भनौँ न यो आउँदै आउँदै जाँदै गर्ने जुन एउटा हुन्छ नि एउटा जुन बाटोहरू, त्यो एउटा त्यसमै हिँडेर यहाँसम्म पुग्यो होइन। त्यो एउटा स्ट्रगलिङ फेजदेखि लिएर एउटा सक्सेसदेखि लिएर सबै कुरा देख्न पाइयो, जस एउटा लर्निङ फेजै भनौँ न, एउटा लेसनको रूपमा एकदमै इम्पोर्टेन्ट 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 लेसनको रूपमा लिन्छु मैले।
एउटा लेसनको रूपमा लिनुहुन्छ, एउटा ठुलो पार्ट अफ लाइफ पनि हो होइन।
हो, यो जीवनको अविस्मरणीय क्षण हो त्यही, आधा पार्ट त यहीँ गयो भनौँ न, 10 फेज गयो क्या, 10 10 10 भयो क्या अब,
हाम्रो यो पोडकास्टको कुराकानी त अब निकै लामो नै भइसकेको छ।
लामो भयो, अब बिट मार्नुपर्छ।
अब कति मिनट भयो कति के भयो हामीलाई थाहा छैन होइन, हाम्रो क्यामेराम्यान पनि छैन, हामी आफै अब क्यामेराले हाम्रो खिचिराखेको छ, हामीहरू यहाँनिर बोलिरहेको छौँ। तर मलाई चाहिँ हाम्रो कुराकानी चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको छ होइन, एकदमै मिनिङफुल पनि लागेको छ।
किनकि होइन अब अरूले कसरी लिनुहुन्छ त्यो ठाउँमा अब हेर्दै जानु होला होइन, तर एउटा हामी बाहिर आइसकेपछि कसरी अब यहाँसम्म पुग्यो होइन, एउटा स्ट्रगलको कुराहरू पनि गऱ्यौँ।
अब त्यो
अब बढी बढी
10 इयर्सलाई लगभग हामीले 60% चाहिँ अब हामीले यो भिडियोमा चाहिँ हामीले कैद गरेका छौँ होइन त।
एक घन्टा कट अफ गरेका छौँ, कैद गरेका छौँ। तर कोही कोही अब नयाँ कोही मान्छेहरूले अब सिक्नुहुन्छ होला केही कुराहरू, तर सबै कुराहरू अब हाम्रो आफ्नो लाइफको भोगाइहरू भने कसैलाई लेसन होला होइन, कसैलाई नराम्रो पनि लाग्ला होइन, तर।
तर त्यो अब त्यो कुरा चाहिँ अब यो चाहिँ रियालिटी हो क्या होइन। अब एउटा मान्छे जब एउटा भनौँ न एसियन मान्छे भनौँ अथवा नेपालको मान्छे अब विदेशमा आयो भने कस्तो के कुराहरू भोग्नुपर्छ त्यो कुरा सबै भोगेर चाहिँ यस्तो भयो क्या।
होइन, तपाईँहरूले चाहिँ मेरो विचारमा चाहिँ राम्रो नराम्रो लाग्नु एउटा पाटो होला, तर आजको यो हाम्रो कुराकानी चाहिँ एकदमै यो यथार्थ पनि हो।
हजुर।
अनि हामीले जे बोलेको छौँ त्यो अनेस्टली बोलेको छौँ होइन।
हो, एकदमै अनेस्टली हो।
अनि यो हाम्रो कुराकानीमा चाहिँ लामो पनि भयो हुन त होइन।
हजुर।
र मैले भाइलाई सोध्न छुट्याएको र भाइले चाहिँ दाइले चाहिँ यो सोधिदिएको भए म यस्तो भन्थेँ भन्ने कुनै केही छ कुराहरू?
झट्टै त आएन त, तर सबै कुरा जति सोध्नुभयो एकदमै मिनिङफुल र भनौँ न एउटा भनौँ न गहकिलो प्रश्नहरू सोध्नुभयो होइन, त्यसको लागि एकदम धन्यवाद।
धन्यवाद।
दुई भाइको भेट नभएको पनि धेरै भयो, बिचमा भेट भयो होइन, फेरि कामको कारण अब हामी पोडकास्ट बनाइराख्ने हो नि, अब म पनि मेरो च्यानल पनि ग्रो गर्नुपर्ने छ होइन, तपाईँको त एटलिस्ट ग्रो भइरहेछ होइन।
अब भेट गर्दै गर्नुपर्छ जस्तो लाग्यो त मलाई त। तपाईँको च्यानलको नाम पनि भनिदिनु पर्यो तपाईँले आफैले।
मेरो चाहिँ मेरो च्यानल मेरो खासै अहिले त्यस्तो हाइप छैन च्यानलको, मैले धेरै अगाडि खोलेको थिएँ तर मैले स्टार्ट गरेको थिइनँ, उसलाई सङ्गत पनि नभएर होला अथवा म आफ्नो काममा व्यस्त भएर। मेरो च्यानलको नाम चाहिँ SUREZ Surez KC छ होइन, त्यो हान्नुभयो भने तपाईँलाई युट्युबमा आउँछ। त्यही हो। अब बिस्तारै म पनि अब दाइसँग कनेक्ट भएर केही नयाँ नयाँ कुराहरू इन्फर्मेटिभ र एउटा हुन्छ ज्ञानवर्धक कुराहरू भएपछि म अपलोड गर्ने विचार गरिरहेको छु। अब तर भिडियोहरू दाइले
होइन, अब यो हाम्रो पोडकास्ट चाहिँ भाइकोमा पनि हामीहरू चाहिँ सुरेश केसी युट्युब च्यानलमा पनि हामीहरू अपलोड गर्छौँ होइन।
च्यानलमा
अनि त्यस पछाडि हामीहरू त्यसलाई एडभर्टाइज गरौँला होइन, कता कता अब सोसियल मिडियाहरूतिर लाएर। त्यस पछाडि अब बिस्तारै ग्रो भइहाल्छ नि। मैले पनि धेरै अगाडि नै खोलेको हो।
हजुर
मैले चाहिँ अब अलिकति बिचमा चाहिँ अलिकति आफूलाई टाइम दिएको थिएँ, त्यही भएर मैले भिडियोहरू बनाउन सकिरहेको थिइनँ।
हजुर
अब पछाडि चाहिँ मैले धेरै मान्छेहरू चाहिँ त्यो हावाको कुराहरू लाएर चाहिँ युट्युबहरू बनाउने अनि मान्छेहरूलाई अन्यलमा पार्ने, भ्रममा पार्ने, भ्रामिक कुराहरू हाल्ने भएको हुनाले चाहिँ मैले चाहिँ अब अनेस्टली गरौँ नि त, बरु दुईजनाले हेरोस् होइन, राम्रो कुरा हेरोस् भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो अब जस्तो मैले चाहिँ अब पैसा कमाउनु छैन कि युट्युब खोलेर, तर मान्छेलाई चाहिँ राम्रो गर्नु, अब राम्रो तरिकाले एकजनाको मात्रै माइन्ड चेन्ज गर्नु सकियो भने पनि त राम्रो हुन्छ भन्ने तरिकाले अब मेरो आफ्नै सफलग्राफी भन्ने पेज पनि छ होइन। त्यसमा अब 61,000 फलोवर्स भइसकेको छ होइन। त्यो एकदमै ग्रो भइरहेको छ होइन।
तपाईँको त राम्रो फर्स्ट।
युट्युब पनि भर्खरै अब ग्रो गर्दैछ, आशा छ अब ग्रो गर्छ होला हामी दुईजनाकै, किन दाजुभाइकै होइन।
हुन्छ, ठिक छ दाइ, खुसी हो।
अनि मलाई चाहिँ लाग्छ मैले सोचेको भन्दा आजको हाम्रो कुराकानी चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो होइन। आफूलाई चाहिँ मलाई फिल भयो, म चाहिँ एकदमै ह्याप्पी पनि छु भाइ आइदिनु भयो, किनभने हाम्रो चाहिँ यो अगाडिकै प्लानिङ थियो कि हामीहरू चाहिँ यो पोडकास्ट बनाउने।
हजुर हजुर एकचोटि मजाले। हजुर
अनि आज पनि झन्डै पोस्टपोन गरेको थियो, तर भाइले नै गर्नुपर्छ दाइ भनेर भनेपछि
होइन, धेरै दिन भयो क्या अलिकति पोस्टपोन गरेको, अनि त्यही तपाईँको छुट्टी र मेरो छुट्टी नमिल्ने होइन, त्यही भएर आज ठिकै छ, अब बिचमा लेट भयो पनि गरिदिउँ भनेर चाहिँ गरे, राम्रै भयो, खुसी भयो।
अनि अनि
मान्छेलाई कस्तो हुन्छ, केही कुराहरू सेयर गर्नु पाएँ नि त तपाईँले, मैले तपाईँको फिलिङ्स मलाई सेयर गर्नुभयो, हजुर हल्का हल्का भयो।
हो यो चाहिँ एकदमै त्यो मनको कुरा पोख्नु पाएको जस्तो भयो कि होइन।
यति दिनको अब कहाँ अब जे एटलिस्ट जे भयो भने अब कतै भन्न नपाए पनि मनमा त छ नि त, यो कुरा हामीले भोगेको कुरा मनमा थियो नि त। यदि हामी सेलिब्रिटी अथवा एउटा फेमस एउटा प्रख्यात व्यक्ति नभए पनि एउटा सिम्पल म्यान मान्छेमा पनि केही भित्र फिलिङ्स हुन्छ, उनीहरूले गरेको भोगाइ र उनीहरूको एउटा सत्य यथार्थ पनि हुन्छ भन्ने कुरा पनि सबै दर्शकहरूले हेरिदिन्छन् होला भन्ने मलाई खुसी लाग्छ।
होइन होइन, सेलिब्रेटी मात्रै मान्छे होइन नि त, हामी मान्छे हो होइन।
अब त्यही भन्दैछु मैले, एउटा नर्मल मान्छेमा पनि फिलिङ्स हुन्छ, उसको स्ट्रगल हुन्छ, अहिले अनुभव हुन्छ।
उसको नै अनुभव हुन्छ होइन।
हामीमा पनि 10 इयर्सको अनुभव त छ नि एटलिस्ट होइन। लाइफ विदेशमा कसरी बित्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा 10 वर्ष सिकायो नि त हामीलाई पनि होइन। त्यो कुराहरू चाहिँ अब सबैले अब मनन गरिदिन्छ होला भन्ने मलाई चाहना छ मेरो।
अनि भाइलाई चाहिँ आजको कुराकानी कस्तो लाग्यो त?
मलाई एकदमै खुसी लाग्यो होइन, किनकि यत्रो यत्रो दिन वर्षौँदेखिको अब कुराहरू भन्न पाएँ, अब साथीहरूलाई सुनाइन्थ्यो होला, आज एउटा सबै एउटा जस दर्शक माझहरूमा एउटा सुनाउनु पाइयो भने उहाँहरूले अब पोजिटिभली लिनुहुन्छ होला अथवा नेगेटिभली लिनुहुन्छ, त्यो उहाँहरूको कुरा भयो होइन। तर खुसी लाग्यो आफ्नो मनको कुराहरू हजुर सामु राख्न पाएँ होइन। र इन्डाइरेक्टली चाहिँ हामी भनिरहेको थियौँ अथवा बोलिरहेको थियौँ होइन, तर डाइरेक्टली अहिले एउटा सबैको यो इन्टरनेटको थ्रुबाट होइन सबैलाई बाहिर सेयर गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ मलाई। यो कुराहरूले कसै अब मेबी कोही एक दुईजना मोटिभ हुन्छन् होला अथवा पोजिटिभ वेले अगाडि बढ्नुहुन्छ होला होइन।
होइन, त्यो मात्रै होइन, उहाँहरूले हामीसँग चाहिँ केही कुराहरू सजेसन लिन चाहनुहुन्छ होइन, हजुर भाइलाई गर्दा हुन्छ।
हजुरलाई डिएम गर्दा हुन्छ अथवा त्यही तर कमेन्ट हो हो एकदमै जेन्युनली हो भन्नु खोजेँ नि।
हामीहरू चाहिँ एकदम अनेस्टली तपाईँहरूलाई चाहिँ हामीहरू गाइड गर्छौँ होइन तपाईँहरूलाई।
अब मान्छे अहिले किनकि अहिलेको यो सोसियल मिडियाको जमाना छ हेर्नुहोस् होइन, सबैले एउटा कुरालाई अर्को भन्छन् होइन, तर रियलमा अब हामी चाहिँ म दाइ भनेको अब त्यो भन्नुभन्दा पनि बिस्तारै अब मान्छेले चिन्छन् अब यति बुझ्यो भने होइन, तर आफ्नो कुरा आफूले बयान गर्नुभन्दा चाहिँ बिस्तारै अब यदि कसैले सुन्न चाहन्छ भने हामीले यथार्थ भनिदिन्छौँ कि होइन, जे छ अब डेनमार्कमै भन्नुहोस् अथवा पोर्चुगलको यथार्थ होइन, अरू युरोपकै भन्दा थाहा होला, किन युरोपमा धेरै ठाउँमा गइसकेँ म घुमिसकेँ।
हामीलाई पैसा कमाउनु छैन, हामीहरू काम गरेर पैसा कमाउँछौँ।
हो हामी
तपाईँहरूलाई त्यस्तो तपाईँहरूलाई काउन्सिलिङ गर्नुपर्छ, सजेसनहरू चाहिन्छ भने हामीलाई पैसा चाहिँदैन, हामीलाई केही पनि चाहिँदैन।
एनी टाइम
हामीहरू तपाईँहरूलाई
गाइड गरिदिन्छौँ मजाले।
राइट तरिकाले गाइड गर्नु पाउनु नै हाम्रो लागि चाहिँ के भन्नु
त्यो हाम्रो एउटा खुसीको कुरा भनौँ न।
खुसीको कुरा हो होइन, कर्तव्य पनि हो।
हो हो एउटा एज अ यत्रो वर्ष बाहिर बसेको कारणले गर्दा के के कस्तो हुन्छ बाहिरको लाइफ भनेर हामीले मजाले भनिदिन सक्छौँ कि होइन, रियल कुरा थाहा छ हामीलाई सबै होइन।
अनि अब भाइको त बाबा आमा हुनुहुन्छ होइन, मेरो त हुनुहुन्न।
हजुर
अब बाबा आमाले भाइको यो पोडकास्ट त अवश्य हेर्नुहुन्छ होइन,
म हेर्नु भन्छु बुवालाई।
पठाउनु नै हुन्छ होइन।
पठाउँछु
अनि उहाँहरूलाई चाहिँ किनभने बाबुआमाले गर्दा त आज तपाईँ हुनुभएको छ होइन।
एकदम अवश्य हो।
बाबुआमा, तपाईँको बाबा आमा हुनुहुन्थेन भने त तपाईँ
अनि उहाँ बाबाआमाले गर्दा नि यहाँसम्म पुऱ्याउने बाबाआमाको ठुलो हात छ होइन।
खासमा मान्छेहरूले भगवान् भगवान् भन्छ नि होइन, रियल भगवान् भनेको त बाबा आमा हो, अरू त सबै काल्पनिक हो होइन।
हो हो हो
त्यो अब कता थियो अरे के अरे भन्ने होइन होइन।
हो त्यो त भन्दैछु नि, अब मान्छेले अब मन्दिरै पुज्ने, अब ढुङ्गै पुज्ने देउता भन्छन् होइन, तर आफूले राम्रोसँग बाबाआमालाई खुसी, सानो सानो कुराले खुसी बनाउनु त्यहीँ छ भगवान्को चाहना क्या। उनीहरू खुसी भएपछि त्यहीँ हुन्छ होइन। कहिलेकाहीँ अब बाबाआमाले पनि अब जस्तै फिलिङ्स मिल्दैन होइन, कहिलेकाहीँ अब सानो कुराहरूमा भनिन्छ अथवा उनीहरूले हामीले आमा बाबाले भन्छन् होला, त्यो कुरामा माइन्ड गर्नुहुन्न। तर भन्नु खोजेको के भने आमा बुवाले गर्दा नै हामीले संसार देख्नु पाएको छौँ क्या अहिले, त्योमा गर्व गर्नुपर्छ हामीले।
होइन, यस्तो
अब उनीहरूले नपढेर हामीलाई यहाँ पठायो यार होइन।
बाबा आमालाई खुसी राख्ने होइन, अनि आफू चाहिँ यस्तो काम गर्ने कि होइन, आफू चाहिँ जति बेला पनि ऐना हेर्छौँ नि त्यति बेला चाहिँ आफूसँग आफैलाई घिन नलागोस् कि होइन, त्यस्तो मान्छे बन्ने प्रयत्न गरौँ सबैजना होइन, राम्रो गरौँ।
हो गर्नुपर्छ।
नहुने कुरा केही पनि छैन क्या संसारमा। जस्तो अब फर इक्जाम्पल त्यसले गर्यो भने मैले किन सक्दिनँ होइन, अब उसले गर्यो भने तिमीले किन गर्नु सक्दैनौ होइन।
यहाँ हेर्नु न यार केटीहरू, यहाँ अब नेपालकै समारोह हेर्नु, केटा र केटीको तुलना गर्छन् मान्छेले। केटीले हेर्नु न केटाभन्दा बढी काम गरिरहेछन्।
हो।
एउटा लैङ्गिक विभेदता भन्छ नि, नेपालमा किन छ यहाँ किन छैन। जस्तै जुन कुरा यहाँ केटा मान्छेले नगर्ने केटीले डबल काम गरिरहेछन्, किन सक्छन् त नेपालमा? किन अरूलाई कम्प्रोमाइज, त्यो मनस्थिति कहिले पनि सानो नबनाउने क्या अब होइन। त्यो भन्छ नेपालमा के छ भने अब
जस्तो हामी पनि त नेपालमा त्यति धेरै काम गरेर आएको मान्छेहरू होइनौँ होइन, हामीहरू यहाँ आएर सक्यौँ त होइन, जे पनि गर्न सक्छौँ, everything is possible in our life होइन।
हो possible if you will क्या अब इच्छा शक्ति हुनु पऱ्यो कि मान्छेसँग, त्यो कुरा चाहिँ अब बिस्तारै बिट मार्नु पर्ला जस्तो छ अब होइन।
होइन, अब भाइले चाहिँ बाबा आमालाई चाहिँ यो पोडकास्ट मार्फत एउटा सन्देश छोडौँ होला।
ए बुवा आमालाई अब म त के भन्नु, अब एउटै छोरा आमा होइन, अब सबै जे पनि गरिरहेको छु आमा बुवाको लागि पनि गरिरहेको छु होइन। अब जे छु आमा बुवाको देनले गर्दा म यहाँ छु होइन। त्यही हो, अब सधैँ अब मैले हर प्रयास गर्नुहुन्छ कि मैले सक्दो खुसी म दिने त्यो प्रयास गरिरहेको छु होइन। अब त्यही हो, अब मिस त गरिहाल्छु सधैँ बाहिर बस्दाखेरि होइन, अब सँगै बस्ने रहर हुँदा हुँदै पनि केही कारणवशले पाइँदैन होइन, विदेशमा तपाईँलाई थाहै छ। तर पनि अब मन त सधैँ अब घरमै हुन्छ होइन। त्यही हो, अब उनीहरूलाई अब सक्दो अब खुसी बनाउन चाहना छ, त्यही हो।
बाबा आमाको लागि जे पनि गर्न तयार छ।
एकदमै एकदमै एकदमै
सो यही कुराहरू गर्दै आजको हाम्रो पोडकास्टबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
हजुर।
हामी फेरि अर्को पोडकास्ट लिएर अवश्य आउनेछौँ होइन।
कुनै
आशा छ
दिन मिल्यो हजुर, हजुरहरूले माया गरिदिनुहुन्छ।
यो पोडकास्ट तपाईँहरूलाई मनपर्नेछ होइन त।
हवस् त दाइ,
ल भाइलाई चाहिँ आजको यो पोडकास्टमा आइदिनु भएकोमा thank you so much.
धेरै धेरै धन्यवाद म। हवस्, thank you so much हजुरलाई।
फेरि हामी आउनेछौँ होइन त।
ल दाइ, ल thank you so much, bye bye, हवस् त, नमस्ते।
ल thank you so much.